नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आज 19औं गणतन्त्र दिवस, साथै आजै राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा आफ्नो पहिलो बजेट प्रस्तुत गर्दैछ। यी दुवै मुद्दाप्रति आम मानिसको चासो छ, किनकि 19औं गणतन्त्र दिवस मनाइरहँदाखेरि अझै पनि एक थरी मान्छेले यो मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था टिक्छ कि टिक्दैन भन्ने आशंका पनि व्यक्त गरेका छन्। तर आज 19 वर्ष भयो, 19 वर्षको यो अवधिमा गणतन्त्रले मुलुकलाई के दियो भन्ने प्रश्न चाहिँ उठान भइरहेको छ र आम मानिसहरूले गणतन्त्रप्रति ठुलो अपेक्षा गरेका थिए, तर निराशाको उपज पनि प्राप्त गरेका छन्। ठुलो आकारको बजेट आउँदैछ र ठेक्न नसक्ने खालको आउँछ कि भन्ने खालको आशंका र टीका टिप्पणी विश्लेषण पनि भइरहेको छ। मुलुकको स्रोत बिनाको बजेट कार्यान्वयन कस्तो होला भन्ने चिन्ता पनि छ र यही बीचमा कर्मचारीको तलब वृद्धिको विषय पनि चासोको विषय छ भने पूर्वाधार अथवा समृद्धि र सुशासनको बजेट भनिएको छ। संविधान संशोधनको विषय पनि चर्चाको विषय छ। संविधान संशोधनका लागि सरकारले कार्यदल बनाएको छ र कार्यदलले आफ्नो गृह कार्य गरिरहेको छ। संविधान संशोधनको बाकस खोल्दाखेरि सरकारलाई कति भारी पर्न सक्छ र सरकारले उठाएका विषयलाई कसरी टुङ्ग्याउँछ, यो पनि आम मानिसको चासोको विषय छ। आज हामी यिनै समसामयिक विषयवस्तु र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले मुलुकको नेतृत्व गरेको 2 महिना पुरा भएको छ र चासो, चिन्ता र बालेन एक्सनको चौतर्फी मान्छेले यसले निकै गतिविधि निम्त्याएको छ र हलचल नै मचाएको छ। यति छोटो समयमा यति धेरै निर्णयले बालेन सरकारको निर्णय कति परिपक्व हुन्छ भन्ने पनि मानिसहरूको टिप्पणीको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ संविधानविद काशीराज दाहाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
आज हामी यति महत्त्वपूर्ण दिनमा यो छलफल गर्दैछौँ कि 19औं गणतन्त्र दिवस मनाउँदैछौँ विविध कार्यक्रम गरी र सँगै सम्पूर्ण नेपालीहरूलाई गणतन्त्र दिवसको शुभकामना र तपाईँलाई पनि यो गणतन्त्र दिवसको 19औं वर्षकाललाई तपाईँ एउटा परिचित संविधान बुझेको अनि सिंहदरबारमा बसेर सिंहदरबारका सम्पूर्ण संयन्त्र पनि बुझेको, कर्मचारी तन्त्र बुझेको, शासकहरू बुझेको, राजनीतिज्ञहरू बुझेको, दुई चार पुस्तै बिताएको यी सबै अनुभव तपाईँले सिंहदरबारमा बसेर बुझ्नुभएको छ। यो 19औं गणतन्त्र दिवस उपलब्धि र प्राप्ति र निराशा अथवा यसको दुर्घटना हुन्छ भनेर एक थरी मान्छे त्यो खालको निर्भम टिप्पणी र आलोचना पनि गरिरहेका छन्। तपाईँलाई के लाग्छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
19औं शताब्दीदेखि नै विश्वमा परिवर्तनको लहर, पुराना राजनीतिक व्यवस्थाहरू भत्किएका, नयाँ व्यवस्थाहरू प्रारम्भ भएका, कति नयाँ व्यवस्थाले परिणाम पनि दिएको, कति नयाँ व्यवस्थाहरूमा ठिक ढङ्गले नचल्दा मुलुक असफल भएका दृष्टान्तहरू विश्वमा देखिन्छन्। त्यसमा राजतन्त्रात्मक मुलुकहरू पनि धेरै मुलुकहरूमा ढलेर गए। अहिले पनि केही मुलुकमा संवैधानिक राजतन्त्र छन्। शासन प्रणालीका स्वरूपहरू पनि बदलिराखेका छन्। संसदीय शासन प्रणालीमा पनि केही सुधारिएको संसदीय शासन प्रणालीको अभ्यास भइराखेको छ। राष्ट्रपतीय प्रणालीमा पनि केही चुनौतीहरू देखा परेका छन्। त्यसैले यी दुईटै प्रणालीका अनुभवको आधारमा मिश्रित स्वरूपको शासकीय व्यवस्था पनि विश्वमा अभ्यासमा छन्। यो सन्दर्भमा नेपालको पनि लामो राजतन्त्रको जुन अभ्यास थियो, त्यो राजतन्त्रको अभ्यासमा आम जनताले जनआन्दोलनका माध्यमबाट, विद्रोहको माध्यमबाट निरङ्कुश शासन प्रणालीको अन्त्य गर्ने भन्ने जुन किसिमको आन्दोलनको पृष्ठभूमि भयो, त्यसले परिवर्तन गर्यो, संविधान सभालाई स्वीकार गर्यो। संविधान सभाले पहिलो संविधान सभाको जुन बैठक बस्यो त्यसले चाहिँ नेपाल गणतन्त्रात्मक राज्य प्रणालीमा रूपान्तरण हुने उद्घोष गर्यो। त्यही बमोजिमको संविधान अहिले कार्यान्वयनमा छ। यसले के दियो भन्ने जहाँसम्म तपाईँको प्रश्न हो,
दियो के? यो आम मानिसको प्रश्न हो।
यसले के दियो? यसले एउटा खुला वातावरण दिएको छ।
पूर्वाधारको विकासमा केही उपलब्धिहरू हासिल गरेका छ, विचार अभिव्यक्तिको स्वतन्त्रताहरू निर्बाध रूपमा प्रयोग गर्न पाएको केही वातावरणहरू छ, यी केही सकारात्मक पक्ष छन्। तथापि संविधानले के दिने उद्घोष गरेका थियो भने मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धि यी कति प्राप्त गरे भनेर हामीले मूल्याङ्कन गऱ्यौँ भने सुशासनको स्थिति सन्तोषजनक भएन भनेर जेनजी विद्रोह भएको पृष्ठभूमि हो। अहिले हामी भ्रष्टाचारको सूचीमा 109 भन्दा तल परेका छौँ। विधिको शासनको दृष्टिले 100 भन्दा तल हाम्रो मुलुकहरू परेको छ। त्यसैले के देखियो भने सुशासनको अवस्था पनि सन्तोषजनक देखिएन, विधिको शासन पनि सकारात्मक ढङ्गले मुलुक अगाडि बढेको देखिएन। जुन समृद्धिको जुन आकाङ्क्षा, संवैधानिक आकाङ्क्षा थियो, त्यो समृद्धिमा पनि हामी ऋणको भार 30 खरब ऋण मुलुकले चाहिँ बेहोरिरहेको स्थिति छ। यसले के देखिन्छ भने संविधान त लोकतान्त्रिक बन्यो, व्यवहार लोकतान्त्रिक हुन सकेन। हामीहरू के भयो, व्यवहार लोकतान्त्रिक भएन, लोकतान्त्रिक भएन, प्रवृत्तिहरूमा सुधार भएन, बिचौलियाहरूको शासन प्रणालीमा प्रभाव भयो।
संविधान चाहिँ लोकतान्त्रिक बन्यो तर शासकहरूको व्यवहार चाहिँ लोकतान्त्रिक बन्न सकेन। भयो।
उनीहरूले नै सरकार बनाउने, सरकार ढाल्ने गणितीय खेलमा विगत राजनीतिक दलहरू के भयो भन्दाखेरि सरकार बनाउने खेलमा, सरकार परिवर्तन खेल गर्ने खेलमा व्यवस्था संहिता रोज्यौँ, सङ्घको सरकार तलमाथि हुने बित्तिकै प्रदेश पनि घरलामघुलमा जाने भनेपछि त संहिताको सही अभ्यास त हुन सकेन।
अनि
यसले के देखियो भन्दाखेरि हाम्रो प्रवृत्तिमा, हाम्रो चरित्रमा, हाम्रो संस्कारमा सुधार भएन।
अनि
राज्य व्यवस्था र शक्ति चाहिँ केमा प्रयोग हो भन्दाखेरि सार्वजनिक सम्पदाको दोहनमा, अनुचित प्रयोगमा। यसले गर्दा जनताको जुन अपेक्षा थियो एउटा लोकतान्त्रिक व्यवस्थाले, परिवर्तनले चाहिँ मुलुकमा समृद्धि ल्याउँछ, सुशासन कायम गर्छ, दिगो शान्ति हुन्छ र विकासको अनुभूति हुन्छ भन्ने जुन थियो, केही मात्रामा अघि मैले उल्लेख गरेँ केही खुला वातावरण आदि इत्यादि सकारात्मक कुरा हुन्। तर हामीले अन्तर्राष्ट्रिय जगतले पनि नेपाललाई कसरी हेरिराखेको छ भन्दाखेरि कालो सूचीमा मुलुक पर्छ कि भन्ने अहिले पनि स्थिति अवस्था छ हो, त्यो दिइराखेको छ।
आज मुलुक ग्रे लिस्टमा छ, ब्ल्याक लिस्टको चेतावनी दिइरहेछन् अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले।
भनेपछि हाम्रो नेतृत्व गर्ने राजनीतिक दलहरूले विगतमा के गरे भन्दाखेरि यो मुलुकको यथार्थता के हो, जनताको आकाङ्क्षा के हो, चुनाव त भयो, त्यसैले के भनिन्छ भनेदेखि यो तिनवटा कुरा भयो भने मुलुकमा समृद्धि प्राप्त हुँदैन। एउटा क्रिस्टोक्रेसी भन्छ, अर्थात् के भने असक्षमहरूले शासन गर्ने, सक्षमहरू चाहिँ पलायन हुने, सक्षमहरूलाई सत्ताले नखोज्ने, असक्षम आफ्ना चाहिँ वरिपरिका मान्छेहरूलाई राखेर शासन चलाउन खोज्यो भने त्यो मुलुक असफल हुन्छ, त्यो किस्टोक्रेसी। अर्को के हुन्छ भने क्लेप्टोक्रेसी, जेमा पनि भ्रष्टाचार, नियुक्तिमा पनि चलखेल, सरुवाबढामा पनि अनियमितता र विभिन्न किसिमका योजना परियोजनामा पनि बिचौलियाहरूकै प्रभाव, लगानीमा पनि त्यस्तै किसिमको वातावरण। त्यसले के गर्छ भने भ्रष्टाचार बढ्यो भने सुशासन त हुँदैन। अझ कतिपय मुलुकहरू हामी सोमालिया हेरौँ, लेबनान हेरौँ, अफगानिस्तान, धेरै मुलुकहरूमा व्याप्त भ्रष्टाचारको कारणले, विधिको शासन नभएको कारणले ती मुलुकहरू असफल र द्वन्द्वमा गए। हाम्रो विगतमा के देखियो, भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउने भन्ने चाहिँ उद्घोष गर्ने, नीति कार्यक्रममा ल्याउने, तर कार्यान्वयन पक्षमा त्यो चाहिँ नदेखाउने। त्यो कारणले पनि हाम्रो मुलुकमा जुन सुशासनको जुन आकाङ्क्षा थियो, जुन किसिमको समृद्धिको जुन चाहना थियो, त्यो हुन सकेन। दोस्रो, तेस्रो भनेको चाहिँ इलेक्टोक्रेसी, निर्वाचन त हुन्छ, जनताले मत पनि दिन्छन्, विभिन्न वाचापत्र, घोषणापत्र, प्रतिबद्धता पत्र पनि व्यक्त गरिन्छन्, तर त्यो सत्तामा आइसकेपछि त्यो बिर्सिने, त्यसलाई नहेर्ने, त्यसको आधारमा नीति नबन्ने, कानुन नबन्ने, कार्यान्वयन नहुने, अनियमितता बढ्ने, भ्रष्टाचार बढ्ने र सबै राज्यका संयन्त्रहरूलाई आफ्नो नियन्त्रणमा राख्ने जुन किसिमको अभ्यास विगतमा भयो, त्यसले गर्दाखेरि चाहिँ यो जेनजी विद्रोहको मुख्य मागै के थियो, नेपालमा भ्रष्टाचार बढ्यो, सुशासन भएन, अनियमितता बढ्यो। चाहे महालेखा पक्षको बेरुजुको अवस्थाबाट हेरौँ, चाहे अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनको आधारबाट हेरौँ, यसबाट तथ्यगत रूपमा पनि के देखियो भन्दा मुलुकको सुशासन चाहिँ कमजोर भएको अवस्था देखियो। यसले गर्दाखेरि उपलब्धि फाटाफुट्ट केही होला, तर जुन किसिमको परिवर्तनको अनुभूति जनताले अपेक्षा गरेका थिए त्यो हुन सकेन। र यसपालिको निर्वाचनबाट जनताले आफ्नो मत किन फेरिरहेछन् भन्दाखेरि अब परिवर्तनमा अबको सरकारले त्यो विगतका विकृति विसङ्गतिलाई अन्त्य गरेर मुलुकमा सुशासन र दिगो विकास गर्न सक्छ भन्ने अपेक्षाले चाहिँ यो मत फेरेका छन्, निराशाको मतमा फसालेका छन्।
निराशाको मत अपेक्षामा खसालेका छन्।
त्यसैले अबको सरकारले पनि विगतको विकृति विसङ्गतिलाई अन्त्य गरेर मुलुकमा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको जुन संवैधानिक आकाङ्क्षा हो, जनताको चाहना हो, त्यो पुरा गर्ने आफ्नो वाचापत्र मार्फत, आफ्नो घोषणापत्र मार्फत त्यो नीतिगत सुधार गर्ने, कानुन सुधार गर्ने, संरचनाका ढाँचाहरूमा केही सुधार गर्ने र सेवा प्रवाहलाई चुस्त बनाउने, जनतालाई लोकतन्त्रको प्रतिबल दिन सक्ने किसिमको चाहिँ योजना कार्ययोजना बनाई दृढताका साथ लागू गर्न सक्यो भने जनताको विश्वास बढेर जान्छ। अहिले जनताले परीक्षण गरिराखेका छन्, हेरिराखेका छन्, विगतको सरकारले गरेका कामप्रतिको सन्तुष्टि नजनाएको कारणले यो मत फरक गरेको भन्ने अर्थमा यसलाई बुझ्नुपर्छ। त्यसले अहिलेको सरकारको अगाडि पनि केही चुनौतीहरू छन्। अहिलेको सरकार गठन हुने बित्तिकै शपथ ग्रहण पश्चातै प्रधानमन्त्री मन्त्री परिषद जुन बैठक बस्यो त्यसले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची जुन सार्वजनिक गरेको छ त्यसमा चाहिँ उल्लेख्य कुराहरू के छ भन्दाखेरि नतिजामा आधारित शासकीय प्रबन्धको व्यवस्थापन गरिनेछ, त्यसमा मितव्ययिता अपनाइनेछ, प्रशासनिक सुधार गरिनेछ, सुशासन कायम गरिनेछ, र सम्पत्ति अकुत कमाएकाहरूको चाहिँ चाहे राजनीतिक हुन् चाहे अन्य क्षेत्र हुन् तिनको सम्पत्ति छानबिन भएर त्यसलाई कारवाहीको दायरामा ल्याइनेछ।
छानबिन हुनेछ, ल्याइनेछ,
त्यस कर प्रशासनमा सुधार गरिनेछ, शैक्षिक क्षेत्रमा सुधार गरिनेछ, कर्मचारी प्रशासनमा जुन किसिमको चाहिँ सङ्घ सङ्गठनहरू कर्मचारीभित्र त्यसले कर्मचारीको निष्पक्षता, तटस्थता, व्यावसायिकतामा जुन क्षयीकरण गरेको छ त्यसलाई रोकिनेछ आदि इत्यादि जुन किसिमको समय सीमा निर्धारण गरेर ल्याएको छ। अब यसलाई कार्यान्वयन गर्ने गरी कार्यान्वयन गर्नुको चुनौती छन्। कर्मचारी प्रशासन अहिलेको सरकारले ठिक ढङ्गले चलाउनु पर्ने एउटा चुनौती छ। अर्को कुरो राजनीतिक दलहरू चाहिँ कता कता के छ भन्दाखेरि आफ्नो आफ्नो सत्ता गुमेको, सत्ताबाट बाहिर गएको त्यो किसिमको एक किसिमको छटपटी पीडा पनि हुनसक्छ। यसले गर्दा
पीडै छ, उनीहरूको प्रतिक्रियाबाट नै देखाउँछ भने
यसबाट हामी के गर्नुपर्छ भने सरकारमा रोडम्याप क्लियर हुनुपर्छ। म जनताको समक्ष गरेको मेरो बाचा यो हो, यो रोडम्यापलाई म लागू गर्छु भने दृढ इच्छा शक्ति, त्यो कसैको दबाब कसैको प्रभावबाट नरहिकन त्यो गर्ने इच्छा शक्ति त्यो सरकारमा हुनुपर्छ र हुनुपर्छ।
बालेन नेतृत्वको सरकारमा हुनुपर्छ।
त्यसलाई कार्यान्वयन गर्न सक्ने त्यो किसिमका हातहरू, त्यो किसिमका कर्मचारी प्रशासन, त्यसलाई व्यावसायिकता हुनुपर्छ। त्यसमा के हुनुपर्छ, राम्रो काम गर्नेलाई प्रोत्साहन गर्ने, खराब काम गर्नेलाई दण्डित गर्न पनि चुक्नु हुँदैन। त्यसैले के छ भन्दाखेरि प्रशासनिक सुधार गर्नुपर्नेछ, आकारमा सानो बनाउनु पर्नेछ, कर्मचारीको मनोबल पनि बढाउनु पर्नेछ। विभिन्न राजनीतिक दलहरूले चाहिँ उठाएका प्रश्नहरू यदि उपयुक्त र जायज छन् भने त्यसलाई सम्बोधन पनि गर्न उदारता देखाउनु पर्ने हुन्छ। कतिपय विरोधको निम्ति विरोध गरेका छन् भने त्यसलाई त्यही अर्थमा पनि बुझ्न सकिएला। त्यसैले अहिलेको सरकारको अगाडि केही चुनौती छन्। हाम्रो चाहिँ अर्थतन्त्र कमजोर छ, हाम्रा चाहिँ स्रोतहरू चाहिँ खुम्चिँदै गएका छन्, भ्रष्टाचार र अनियमितताले यति धेरै गाँजेको छ, यसलाई हामीले चाहिँ निर्मूल पार्नुपर्ने, नियन्त्रण गर्नुपर्ने छ। यति आन्तरिक
जस्तो 30-35 वर्षको यो सबै फोहोरको व्यवस्थापन बालेन सरकारले गर्न सक्लान्?
यसलाई अघि म कुरा गर्दै थिएँ, यसलाई म के कुरा गर्दै थिएँ भने दुईटा कुरा चाहिँ अहिलेको सरकारको अगाडि मिलाउनु पर्ने चुनौतीहरू छन्।
आम चुनौती।
एउटा आन्तरिक समस्या, भ्रष्टाचार भनौँ, प्रशासनको सुधार भनौँ, राजनीतिक दलहरूलाई पनि उनका कुराहरूलाई सम्बोधन गर्नुपर्ने यी आन्तरिक चुनौतीहरू छन्। दिगो शान्ति, विकास, सुशासन र समृद्धिका आन्तरिक चुनौती पनि छन्। बाह्य सम्बन्धहरू हाम्रा छिमेकी मुलुकहरूसँग, अन्य मुलुकहरूसँग पनि हाम्रो सम्बन्ध जुन दौत्य सम्बन्ध, त्यसलाई निरन्तरता दिने, त्यो सम्बन्धलाई समधुर बनाउने, कतै हामी चाहिँ हाम्रो अन्तर्राष्ट्रिय समुदायको पनि हामीलाई समर्थन चाहिन्छ। अहिले अन्तर्राष्ट्रिय समुदायले दुईटा कुरा हेरिराखेका हुन्छ, नेपालको मानवाधिकारको अवस्था कस्तो छ, सुशासनको अवस्था कस्तो छ, सरकार ठिक ढङ्गले चलिरहेको छ कि छैन भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय समुदायहरूले अहिले मानवाधिकारका विभिन्न सन्धि महासन्धिलाई नेपालले पक्ष भएर त्यसलाई आफ्नो दायित्व निर्वाह गर्नुपर्ने चुनौती भएको हुनाले अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध पनि त्यत्तिकै समधुर बनाउनुपर्छ। मानवाधिकारका विषयहरूलाई पनि निर्बाध रूपमा आम नागरिकले उपयोग गर्न पाउने वातावरण सिर्जना गर्नुपर्छ। नीतिगत व्यवस्था, कानुनी व्यवस्था, पुराना व्यवस्थाहरूलाई सुधार गरेर जनताको चाहना जस्तो भ्रष्टाचारसँग सम्बन्धित संयुक्त राष्ट्रसङ्घीय भ्रष्टाचार विरुद्धको महासन्धि सन् 2003 को नेपालले पक्ष बनाएको छ, त्यसको दायित्व ग्रहण गरेको छ। अब त्यसलाई हाम्रो कानुनमा रूपान्तरण गर्नुपर्छ।
त्यसमा के व्यवस्था छ भने त्यो सरकारी सार्वजनिक क्षेत्र मात्रै भ्रष्टाचारको दायरामा आउँदैन, निजी क्षेत्र पनि भ्रष्टाचारको दायरामा आउँछ, निजी क्षेत्रमा पनि भ्रष्टाचारको चाहिँ कारबाही हुनुपर्छ भन्ने त्यो महासन्धिले भने हुनाले हाम्रा कानुनी व्यवस्थामा त्यसलाई रूपान्तरण गर्नु पर्यो, नम्बर एक। नम्बर दुई, कतिपय भ्रष्टाचार गर्ने व्यक्तिहरूले आफ्नो सम्पत्ति त तपाईँको अन्य मुलुकमा अन्य ठाउँमा लुकाएर राखेका हुन्छन्, आफ्नो नाता सम्बन्धभन्दा बाहिरका मान्छेमा पनि राखेका हुन्छन्। त्यसैले त्यो छ।
अहिले चिन्तै त्यही छ।
त्यसले गर्दाखेरि
नेताको दुई टुक्रा भेटिँदैन, तर मान्छेलाई ठुलो आशंका छ।
त्यसैले के भन्दाखेरि हामीले अन्तर्राष्ट्रिय विभिन्न मुलुकसँग पनि हाम्रो चाहिँ सम्बन्ध स्थापित गरेर त्यहाँ लुकाएका सम्पत्ति छन् भने त्यो किसिमको फिर्ता गर्ने किसिमको हामीले त्यही किसिमको कानुनी व्यवस्था, त्यही किसिमको हाम्रो जनशक्तिको व्यवस्थापन, त्यही किसिमको अनुसन्धान खोजी सहयोग माध्यमबाट जनताको चाहना, जो निर्दोष छन् ती पर्नु हुँदैन, जो दोषी छन् ती छुट्नु हुँदैन। यो विधिशास्त्रको सिद्धान्त हो। त्यसैले हामीले आग्रहले पूर्वाग्रहले होइन, यथार्थताको जगमा तथ्यगत रूपमा अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, कुशासन गर्ने जोसुकै हुन् त्यसलाई कारवाही गर्ने दृढ शक्ति राज्यमा हुनुपर्छ, सत्तामा हुनुपर्छ, शक्तिमा हुनुपर्छ। तर शक्तिले कहिलेकाहीँ के गर्छ भने विगतमा आग्रह पूर्वाग्रहबाट हामीले चाहिँ मुद्दा चलाउने, आग्रह पूर्वाग्रहले कारवाही गऱ्यौँ भने त्यो लोकतान्त्रिक पनि हुँदैन, त्यो विधि सम्मत पनि हुँदैन, मानवाधिकारको दृष्टिकोणले उपयुक्त पनि हुँदैन। तर कसैलाई गर्ने कसैलाई नगर्ने समानताको प्रतिकूल विगतमा भयो, त्यस्तो स्थिति चाहिँ हुनुहुन्न भन्ने कुराको अनुभूति आन्तरिकतामा आम नागरिकले बुझ्ने र अन्तर्राष्ट्रिय जगतमा पनि विभिन्न सङ्घ संस्था मानवाधिकारवादीहरूले पनि के भन्छ नेपालमा ठिक ढङ्गको शासन चलेको छ, विधिको शासन कायम भएको छ, जवाबदेहिताको स्थिति सिर्जना भएको छ, दण्डहीनताको अन्त्य भएको छ, सरकार त्यसतर्फ दृढ लागेको छ भन्ने कुराको हामीले यी चुनौतीहरूलाई व्यवस्थापन गर्न सक्यौँ भनेदेखि चाहिँ मलाई लाग्छ जनताको अपेक्षा केही हदसम्म पुरा गर्न सरकार सफल हुन सक्छ भन्ने विश्वास गर्न सकिन्छ।
गणतन्त्र ल्याउने गणतन्त्रवादीहरूले यो सबै एकमुष्ट जनताको सबै आकाङ्क्षाहरू पुरा हुन्छ भन्थे त 19 वर्ष अगाडि, अथवा 72को संविधान लेख्नेहरूले पनि त्यही भन्थे। 19 वर्ष अगाडि नेपालमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था, जसलाई उत्कृष्ट व्यवस्था पनि भनियो, त्यसरी व्याख्या गरियो, यो आइसकेपछि सबै थोक प्राप्त हुन्छ भन्थे, भएन त।
47 सालको संविधान बनाउने आयोगमा म समेत पनि कार्यरत थिएँ।
47 सालको संविधान बनाउने आयोगमा तपाईँ पनि कार्यरत हुनुहुन्थ्यो।
को संविधान बनाउने आयोगमा म समेत पनि कार्यरत हुँदा त्यसबेला के अपेक्षा गरेका थियो भने अब व्यवस्था बदलियो, अब चाहिँ नयाँ सिराबाट चाहिँ शासन प्रणाली सञ्चालन हुन्छ, सबैका अधिकारहरूको सीमाङ्कन गरेका छ भन्ने त बडो विश्वासका साथ उत्कृष्ट संविधान भनेको थियो त्यो बेला पनि। तर किन टिक्न सकेन? पार्टीभित्रको आन्तरिक किचलो, नेतृत्वबिचमा टकराव, नभएको अधिकार प्रयोग गर्ने। जस्तो राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रलाई चाहिँ त्यो अधिकार त संविधानले दिएको थिएन अध्यक्ष हुने।
थिएन।
संविधान भनेको त माने पो संविधान, नमाने के को संविधान? त्यसैले संविधानले जसलाई जति अधिकार दिया हुन्छ त्यति प्रयोग गर्नुपर्ने संविधानवादको सिद्धान्त हो। सिद्धान्त चाहिँ हामीले संविधानवादको स्वीकार गर्यौँ, व्यवहार चाहिँ हामीले के गर्यौँ भन्दा अलोकतान्त्रिक, असंवैधानिक, संवैधानिक नैतिकता भन्ने कुरा त हामीले कसैले पालना गरेनौँ।
असंवैधानिक व्यवहार प्रस्तुत
यी पार्टीहरूभित्र हेर्नुहोस् न, शीर्षस्थ नेतृत्वको बिचको टकराव छ, एउटा नेतृत्वलाई हराउन अर्को नेतृत्व चुनावमा चाहिँ विरोध गरिराखेको छ।
गरेनौँ।
यो 48 सालदेखि केही
पार्टी पार्टीभित्र गुण छ, पार्टी पार्टीभित्र अन्धकार छ।
कुट छ। त्यति मात्र होइन, शक्ति पृथकको सिद्धान्त अनुसार चाहिँ व्यवस्थापिकाको प्रभावकारिता चाहिन्छ, कार्यपालिकाको जवाबदेहिता, न्यायपालिकाको निष्पक्षता, सक्षमता। तर के देखियो अभ्यास?
ती तिनटै संस्थामा प्रश्न चिन्ह आशंका
तर के देख्यो, विधायिका आफ्नो अनुकूल भएन भने त्यो भङ्ग गरिदिइहाल्ने, कार्यपालिका जवाबदेही बन्नु नपर्ने प्रवृत्ति, न्यायपालिकामा पनि आफ्नो मान्छे नियुक्ति गर्नु पर्यो, दलसँग आबद्ध भएका, आफ्नो चाहिँ स्वार्थसँग मिल्ने मान्छे, त्यो क्रम अहिलेसम्म गइराखेको अवस्था।
गरिदिहाले। आर्थिक र राजनीतिक दलदलमा न्यायपालिका पनि फस्यो।
न्यायपालिकालाई पनि जुन कस्तो संरचना बनाइयो, 63 सालमा आउँदाखेरि त जम्मै राजनीतिक व्यक्तित्वहरूको चाहिँ सहभागिता भएको, प्रतिनिधित्व भएको चाहिँ न्याय परिषद। त्यसले के गर्यो भन्दा न्यायाधीशहरू चाहिँ नियुक्ति भइसकेपछि पार्टी पार्टी कार्यालयमा जाने। पहिले यो यसले के देख्यो भनेदेखि चाहिँ शक्ति पृथकको सिद्धान्तमा विधायिकाले सरकारलाई नियन्त्रण गर्ने, सरकारले विधायिकालाई बिजनेस दिनुपर्ने, न्यायपालिकाले सरकार र विधायिकाले गरेको काम संविधान सम्मत भएन भने त्यसलाई बदर गर्ने, यस्तो किसिमको शक्ति पृथकरणको सिद्धान्त लोकतान्त्रिक राज्य प्रणालीमा हुन्छ। हाम्रो अभ्यास के भयो?
आफ्नो अनुकूलको न्यायपालिका बनाउन खोज्ने प्रवृत्ति विगतमा, विधायिकाको चित्त बुझेन भने त्यसलाई प्रतिनिधि सभा भङ्गै गरिदिने। त्यति मात्र होइन, 2047 साल, 63 साल, 72 सालकै संविधानमा पनि के भनियो भने 72 सालको संविधान जारी गर्दा सुधारिएको संसदीय प्रणाली प्रधानमन्त्रीले चाहिँ स्वेच्छाले प्रतिनिधि सभा विघटन गर्न पाउँदैनन्। संसदमा वैकल्पिक सरकार बन्न सक्ने अवस्था छ भने प्रतिनिधि सभा विघटन गर्न पाइँदैन भनेर लेखियो।
ओलीले दुई पटक विघटन गरिदिए, केपी ओलीले दुई पटक विघटन गरिदिए संसद।
तर व्यवहारमा के भयो? प्रतिनिधि सभा हो, प्रतिनिधि सभा विघटन गरिदिने भनेपछि के भयो? शक्ति पृथकको सिद्धान्तको अभ्यास भएन।
अनि
सरकारमा बसेको चाहिँ नेतृत्व दल के हुने भन्दाखेरि हामीले गरेपछि ठिक हुन्छ भन्ने हिसाबले राज्यका संरचनाहरू पनि आफ्नो कुरा बनाउने, संवैधानिक निकायहरूको नियुक्ति पनि त्यही भागमण्डमा गर्ने, शैक्षिक क्षेत्रलाई पनि दलीयकरण गर्ने, राजनीतिकरण गर्ने जुन विगतमा भयो, यी कुरालाई यथार्थमा स्वीकार गरेर दलहरू अब चाहिँ के गर्नुपर्छ, हामीले विगतमा गलत गरेकै हो केही कुराहरू भन्ने स्वीकार गरेर जनताको माझमा गयो भने जनताले फेरि परीक्षण गर्लान्, होइन भनेदेखि विगतमा भएको गल्ती हामीले गरेकै छैनौँ भनेर अहम दम्म देखाउने प्रवृत्ति भयो भने त्यो लोकतान्त्रिक हुँदैन। हामीले विगतको त्यो दम्म देखाए हुकुमको शासन हुँदैन, विधिको शासन हुन्छ भनेर स्वीकारेको व्यवस्था हो नि त। फेरि शासन चाहिँ हामी हुकुमकै गर्ने, विधिको नगर्ने भन्यो भनेदेखि त त्यो त
अनि उत्कृष्ट गणतन्त्र भन्ने अनि उत्कृष्ट संविधान भन्ने व्यवहारमा त्यो नदेखिने।
हो भने नगर्ने। त्यसैले के भयो भन्दाखेरि हाम्रो प्रवृत्ति सुधार भएन, चरित्र सुधार भएन, लोभ लालच बढ्यो। सत्ता र शक्ति भनेको जहिले पनि के हो, त्यो आफै बस्नुपर्छ भन्ने म तपाईँलाई दृष्टान्त राखौँ। अमेरिकाको संविधान बनाउँदा अमेरिकाको चाहिँ त्यो बेला राष्ट्रपति जर्ज वासिङटन आउनुभयो, त्यहाँ संविधानमा राष्ट्रपतिको कार्यकाल कति हुन्छ लेखिएन। पहिलो पटक उहाँ बडो पपुलर हुनुहुन्थ्यो, निर्वाचित हुनुभयो। दोस्रो पटक पनि उहाँ निर्वाचित हुनुभयो। तेस्रो पटक उहाँले के भन्नुभयो, म अब उठ्दिनँ, मैले दुईचोटि दुई कार्यकाल मैले चाहिँ राष्ट्रपति भएँ, तेस्रो पटक पनि म राष्ट्रपतिमा उम्मेदवार भएँ र म जितेँ भने म निरङ्कुश हुन सक्छु, स्वेच्छाचारी हुन सक्छु, लोकतान्त्रिक व्यवस्था संस्थागत हुन सक्दैन, त्यसैले म चाहिँ उठ्दिनँ, उम्मेदवार बन्दिनँ भनेर उहाँले त्याग्नुभयो। त्यसपछि उनी राष्ट्रपतिले पनि के गर्नुभयो भन्दाखेरि हाम्रो अग्रजले यो परम्परा बसाएको छ, सबै कुरा संविधानमा लेखिँदैन, अभ्यासबाट जान्छ, परम्पराबाट जान्छ, संवैधानिक नैतिकता हुन्छ, त्यसैले म पनि दुई कार्यकालभन्दा तेस्रोमा गर्दिनँ भन्दै लामो समयसम्म त अभ्यास भयो। एकपटक यस्तो राष्ट्रपति फेरि आउनुभयो, संविधानमा त कहाँ लेखिया छ र म तेस्रो पटक पनि उम्मेदवार हुन्छु भनेर जब उठ्न लागिसकेपछि त्यहाँको कङ्ग्रेसले के निर्णय गर्यो भने यो संविधानमा संशोधन गर्नु पर्यो, सबै मान्छे चाहिँ आफ्नो सीमामा नबस्ने रहेछन् भनेर संविधान संशोधनै गरेर लिखित रूपमै दुई पटकभन्दा तेस्रो पटक चाहिँ राष्ट्रपति हुन पाइँदैन भनेर गर्नुपर्ने। त्यसैले हामीले ठिक ढङ्गले संवैधानिक अभ्यास गऱ्यौँ भने त संविधानका कतिपय अपुग कुराहरू पनि त्यो त पूर्ण भएर
व्यवहारत्व पूर्ण हुने रहेछन् नत्र।
जान्छन्। त्यसैले ठुलै कुरो छ, हामी के भन्छौँ भने संविधान कानुनका विद्यार्थीहरू, कुनै पनि मुलुकको संविधान आफैमा पूर्ण हुँदैन, त्यसले त एउटा अनुमान गरेर बनाएको हुन्छ, भविष्यमा यस्ता घटना घट्ला भनेर उसले अनुमान मात्रै गरेका हुन्छ, तर यथार्थमा त्यो चाहिँ नहुन सक्छ। त्यसैले तिनवटा कुराबाट संविधानलाई गतिशील बनाउनुपर्छ। समस्याको समाधान संविधानभित्रैबाट खोज्नुपर्छ। त्यहाँ नमिलेका कुरा केही छन्, प्रष्ट देखिने केही छन् भने त्यसलाई हामी संशोधनको माध्यमबाट परिवर्तन गर्ने, किनभने जनताले चाह्यो भने संविधान त परिवर्तन गर्न सक्छ, सुधार गर्न सक्छ, संशोधन गर्न सक्छ, खारेज गर्न सक्छ, जनता सार्वभौम हुन्छ लोकतन्त्रमा। दोस्रो कुरो भनेको अभ्यासबाट हुन्छ। संविधानमा कुनै ग्याप छ भने त्यो अभ्यासबाट हामीले गर्यौँ भने अभ्यासै कानुन हुन्छ, नजिर हुन्छ, सिद्धान्त हुन्छ त्यो अभ्यास। तेस्रो कुरा भनेको चाहिँ न्यायिक व्याख्याबाट। संविधानको अन्तिम व्याख्या गर्ने अधिकार त सर्वोच्च न्यायालयलाई दिया हुन्छ लोकतान्त्रिक मुलुकहरूमा, कतिपय मुलुकहरूमा संवैधानिक अदालतका संरचनाहरू पनि छन्, त्यसले व्याख्या गर्नु पर्यो। त हाम्रो के भइदियो, सर्वोच्चमा परेका अहिलेका संविधानका कतिपय मुद्दाहरू चाहिँ त्यो संवैधानिक इलासम्म चाहिँ डम्पिङ भएर बसेको छ, समयमा फैसला हुन सकेका छैन, फैसला भएको छैन, त्यतापट्टिको समस्या छ।
छैन, भएको छैन।
विधायिकालाई प्रतिनिधि सभा प्रधानमन्त्रीले चाहेको बेला भङ्ग गरिदिने प्रवृत्तिहरू विगतदेखि विकसित हुँदै गयो। यसले के देखिन्छ भने न त हामी संशोधन गरौँ, 47 सालको संविधान संशोधन नभइकन समाप्त भयो, त्यसलाई नमिलेका कतिपय कुराहरू समावेशीकरणका नभइकन समाप्त भयो, त्यसलाई हामीले सापेक्षतामा संशोधन गर्दै, सुधार गर्दै, परिमार्जन गर्दै जान सकिन्थ्यो होला।
47 सालको संविधान संशोधन नभइकन समाप्त भयो।
त्यसमा के चाहिँ सुधार गर्न सकिँदैन थियो? त्यहाँ आधारभूत संरचनाका कुराहरू थिए।
त्यहाँ चाहिँ संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, संसदीय शासन प्रणाली, बालिक मताधिकार, कानुनी राज्य, स्वतन्त्र र सक्षम न्याय प्रणाली, मानवाधिकार, यी आधारभूत कुराहरू चाहिँ संशोधन हुन सक्दैनन्, दुई तिहाई भए पनि सक्दैनन् भन्ने व्यवस्थाले गर्दा त्यहाँ राजतन्त्रको चाहिँ परिवर्तन संशोधनबाट सम्भव थिएन। त्यसलाई बेसिक स्ट्रक्चर भनेर चाहिँ भारतीय अदालतहरूले पनि आफ्नो मुलुकको विवादहरूमा व्याख्या गर्दा केही विषयहरू असंशोधनीय हुन्छन्, संसदले चाहँदैमा त्यसको चाहिँ आधारभूत संरचनाहरू चाहिँ नष्ट गर्नु हुँदैन। संसद भनेको, सरकार भनेको, न्यायपालिका भनेको त संविधान सृजित निकाय हुन्। संविधान सृजित निकायले संविधान समाप्त गर्न सक्दैन भन्ने व्याख्या गरेर राखेका हुनाले हाम्रो 47 सालको संविधानमा पनि त्यस्ता केही कुराहरू परे र अहिलेको 72 सालमा जारी भएको संविधान सभाले जारी गरेको नेपालको संविधानमा त यस्तो कुरो छैन। खालि चारवटा कुरा मात्रै संशोधन हुँदैन। जनतामा निज सार्वभौम सत्ता संशोधन हुँदैन। एउटा कुनै व्यक्ति विशेषमा, समूह विशेषमा, दल विशेषमा नेपालको सार्वभौम सत्ता रहन्छ भनेर संशोधन गर्न सकिँदैन। अर्को मुलुकको सार्वभौम सत्ता, अखण्डता, स्वाधीनता यी संशोधन हुन सक्दैनन्, यी असंशोधनीय हुन्। त्यो बाहेक कस्तो किसिमको शासकीय प्रणाली बनाउने, कस्तो किसिमको ढाँचा संरचनाहरू बनाउने, संसदको सङ्ख्या प्रतिनिधित्व कति कति हुने, राष्ट्रिय सभा रहने कि नरहने, न्याय परिषदको संरचना कसरी परिवर्तन गर्ने, संवैधानिक परिषदको संरचना, यावत कुराहरू सुधार हुन सक्छन्, परिवर्तन हुन सक्छन् भनेर संविधान बनाउनेहरूले यो संविधानको विशेषता भनेको लचकता, गतिशीलता, सापेक्षतामा सुधार हुन्छ। हरेक पिँढीले आफ्नो चाहिँ शासन कस्तो हुन्छ रोज्न सक्ने उसलाई अधिकार हुन्छ। हरेक पिँढीको अधिकारलाई चाहिँ अतिक्रमण गर्न पाइँदैन, रोक्न पाइँदैन। 47 सालको संविधानले के कुरा रोक्यो भन्ने आधारमा अहिले जुन खुला गरिएको छ, त्यसैले जनताले दुई तिहाईको गणितबाट आधारभूत कुराहरू, मैले चारवटा कुरा बाहेक धेरै कुराहरू परिवर्तन गर्न सकिन्छ। विश्वको हामीले संवैधानिक इतिहास हेऱ्यौँ भने के देख्छौँ भने दिगो भनेको संविधान फ्यालिहाल्ने होइन, ती भित्रैबाट सुधार गर्न सकिन्छ भने त संविधानलाई त गतिशीलता दिनलाई त सापेक्षतामा संशोधन गर्नु पर्यो, सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो।
फ्यालिन्छ भन्छन्, 72को संविधान फ्यालिन्छ भन्छन्,
हो, छैन फ्याल्छ, त्यहाँ फ्याल्ने व्यवस्था पनि त होला नि त।
अनि गणतन्त्र फ्यालिन्छ भन्छन् एक थरी मान्छेहरूले।
त्यहाँ हो त्यहाँ संविधानको संशोधन हुन सक्यो भने त त्यहीँबाट पनि फ्यालिन्छ नि त। संशोधनको व्यवस्था छ नि त। दुइटै सदनबाट पारित हुनुपर्ने संशोधन, प्रदेशसँग जोडिएका विषयहरूको प्रदेशको पनि सहमति भनेर आदि इत्यादि त्यहाँ लेखिया छ नि त।
छ।
हो, त्यसैले के गर्नु पर्यो भनेदेखि भित्रैबाट संशोधन गर्न सकिने अभ्यासबाट हुनसक्छ भने भित्रैबाट पनि जानु पर्यो। आम नागरिकले चाहिँ यो भित्रबाट जस्तो 47 सालको संविधान चाहिँ भित्रैबाट संशोधन गर्न नसकिने रहेछ कतिपय कुराहरू, त्यसैले सडकले फ्याल्यो।
सडकले फ्याल्यो, सडकले फ्याल्यो।
त्यसैले हामीहरू के भन्छौँ भने
अब यो संविधान चाहिँ, यो संविधान र यो गणतन्त्र चाहिँ पनि फ्यालिन्छ, ढिलो चाँडो फ्यालिन्छ भनेर एक थरी मान्छेहरूले त्यो
अब यस्तो हो, यसलाई
खालको चाहिँ निर्मम समीक्षा गरेर बसिरहेछन्।
यसो गरौँ न, हामी 2007 सालदेखि हामीले कतिवटा संविधान फ्याल्यौँ। हामीले 15 सालको पनि बडो संसदीय शासन प्रणाली, बेलायतको चाहिँ संवैधानिक राजतन्त्रको ढाँचा बनाएको संविधान थियो।
हो।
राजालाई सीमित अधिकार दिएको थियो, अभ्यासमा असीमित प्रयोग गर्दाखेरि निर्वाचित सरकारी चलाम त्यसलाई विघटनमा पुर्याइयो होइन। पञ्चायतमा चाहिँ एकदम विकल्प छैन भनेर ल्याएको व्यवस्था पनि त्यो जनआन्दोलनको माध्यमबाट टिकेन होइन। बौद्ध 47 सालको संविधान चाहिँ बडो उदार, सबै राजनीतिक शक्तिहरू अट्छन्, यसबाट समृद्धि प्राप्त हुन्छ, अट्छ भनेको संविधान पनि टिक्न सकेन।
जनतादेखि राजासम्म अट्ने संविधान पनि फ्यालियो।
अहिले संविधान सभाले यति धेरै समय र यति धेरै खर्च गरेर बनाएको संविधान पनि संविधानको संशोधनको प्रक्रियाबाट मिल्न सकेको कुरा संविधानको संशोधनबाट जान्छ। जनताले चाहेनन्, रुचाएनन् भने त परिवर्तन गर्ने अन्तिम अधिकार त जनतामै हुन्छ लोकतन्त्रमा। त्यसैले हामी के भन्छौँ, एउटा हातबाट परिवर्तन हुन्छ, अर्को खुट्टाबाट परिवर्तन हुन्छ।
एउटा हातबाट परिवर्तन हुन्छ, एउटा खुट्टाबाट परिवर्तन,
हात परिवर्तन हुन्छ, अर्को खुट्टाबाट परिवर्तन। हातबाट परिवर्तन हुन्छ भनेको ब्यालेटबाट हुन्छ, मतबाट हुन्छ।
ब्यालेटबाट।
दुई तिहाई गणित आयो भने त संविधानका चारवटा कुरा बाहेक त सबै परिवर्तन हुन सक्ने रहेछन्।
भनेपछि 12 नेतृत्वको सरकारले लगभग सक्छ, झन्डै झन्डै 2/3 छ।
होइन, दुई तिहाई छ, राष्ट्रिय सभा प्रतिनिधि सभा दुइटैको चाहिँ चाहिन्छ।
उता राष्ट्रिय सभा पछि छैन।
अब त्यो संवैधानिक प्रक्रियाबाट सकेन भने त क्रान्तिको प्रक्रिया, रेभोल्युसन भन्छ नि, क्रान्तिले त कहाँ मान्छ र? हामीले चाहिँ राणा शासनको त 2004 सालमा चाहिँ वैधानिक कानुन भन्ने संविधान जारी गरेका थियो, त्यसलाई त मानेनौँ। क्रान्तिको जनक्रान्ति भन्छौँ, कसैले हामी आन्दोलन भन्छौँ, जनआन्दोलन भन्छौँ, जे भनौँ, त्यसले त त्यो राणा शासनै समाप्त गरिदियो, त्यो संविधानै मानेन होइन। त्यसैले 47 सालको संविधान आउनुभन्दा अगाडिको 46 सालको जनआन्दोलनले के गर्यो, पञ्चायतको चाहिँ निर्विकल्प भनेर चाहिँ मानिएर उद्घोष गरिरहेको व्यवस्थाहरू त्यसलाई समाप्त गरिदियो जनआन्दोलनले। 62-63को जनआन्दोलन सशस्त्र विद्रोहको पृष्ठभूमिमा त्यो राजतन्त्रै अन्त्य भयो। लामो समयदेखि मुलुकमा चाहिँ जडा गाडेको राजतन्त्र सकियो भने जनताले चाह्यो भने अहिलेको जेनजी विद्रोहले के गर्यो त? जेनजी विद्रोह, जेनजी आन्दोलनले भाद्र 23 गतेको घटनाले हेर्नु त के गरिदियो भनेदेखि सत्ता दुई तिहाईकै सरकार थियो नि त, त्यो रहेन नि।
दुई तिहाईकै थियो त, दुई दलको दुई तिहाई थियो।
त्यो र संविधानको चाहिँ धारामा भन्दा पनि त्यही बलबाट सरकार नयाँ गठन भयो होइन। त्यहाँ कुनै संविधानको धाराबाट यस्तो किसिमको अवस्था आउला, जेनजी विद्रोह होला, त्यहाँबाट चाहिँ यस्तो सरकार बन्ला भन्ने त थिएन।
24 घन्टामा सत्ता उलट पुलट होला भन्ने सोच थिएन।
हो, त्यसले जनता निर्णायक हुन्छन्।
अनि
जनताले चाह्यो भने दुई तिहाई अत्यधिक मत जुनसुकै मत प्राप्त गरेको सरकार पनि त्यो चल्दैन। त्यसैले के हुन्छ भने हाम्रो विगतमा हामी कस्तो अभ्यासमा गयौँ भन्दा गणित मिलाउन मात्रै लाग्यौँ। त्यो सारमा लोकतन्त्रको उपलब्धि जनतामा कसरी पुर्याउने भन्नेतर्फ हाम्रा नीति योजना कार्यक्रम हाम्रा कार्यशैली व्यवहार हुनु भएनन्।
जनताको मन मिलाउन लागेनौँ, मात्र सत्ताको गणित मिलाउन लाग्यो,
खालि के लाग्यौँ हाम्रो गणित। अब गणितमा हामी के गरौँ, सङ्ख्या यदि पुग्यो भने 138 पुग्यो भने सरकार बन्यो, जोसुकैसँग गठबन्धन गरे पनि हुने भयो।
सरकार बन्यो अनि जे पनि गर्नुहुन्छ त्यही त गरे।
अब गठबन्धन गर्दा एउटा सँग
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवालले यो मुलुकलाई म्युजिकल चेयर बनाए।
त्यसैले गठबन्धन पनि जोसुकैसँग गरे पनि भयो, विचार आस्था मिल्नु परेन, गर्नु परेन।
विचार आस्था नीति निर्माण केही मिल्नु परेन।
निर्वाचनमा जाँदा एउटासँग गठबन्धन गर्ने, सरकारमा जाँदा अर्कोसँग गठबन्धन गर्न पनि तयार भयौँ भने हाम्रो राजनीतिक नैतिकता, राजनीतिक चरित्र त जनताको माझमा चाहिँ प्रस्तुत गर्न सकेनौँ नि।
सरकारमा आएपछि अनि
जनताले त त्यो हेरिराखेको थियो नि। त्यसैले अहिले राजनीतिक पुराना राजनीतिक दलहरू जसले इतिहासमा महत्त्वपूर्ण योगदान दिनुभयो, त्यसमा विवाद छैन।
थन्केको अवस्था छ।
7 सालको क्रान्तिमा योगदान दिनुभयो, 46 सालको आन्दोलनमा दिनुभयो, 62-63को परिवर्तनमा दिनुभयो। जनताले पनि विश्वास गरेर हेर्नुहोस्, 7 सालको परिवर्तन गर्ने शक्तिलाई अत्यधिक 2/3 मतले 15 सालमा विजय गराए, 2047 सालमा पुरानो व्यवस्थालाई समाप्त गरेर नयाँ शक्तिलाई उदय गराए, 62-63को आन्दोलन र विद्रोहको जगमा फेरि नयाँ सशस्त्र विद्रोह गर्ने शक्तिलाई नै पहिलो पार्टीको रूपमा अगाडि बढाए। अहिले पनि हामी हेऱ्यौँ भने के देख्छौँ भने यो चुनावले फेरि जसले परिवर्तनको एजेन्डा राख्यो, त्यसैलाई हामीले अत्यधिक मत दिएर अगाडि बढाइरहेको अवस्था हो।
सक्छ त दाजु, यो बालेन नेतृत्वको सरकारले संविधान संशोधन गर्न सक्छ?
त्यसैले मैले के भने विगतको व्यवस्थामा कहाँ कमी गरे भन्दा आस्था, सिद्धान्त, दर्शनमा त्यहाँ गठजोड भएन। बिचौलियाहरूले मिलाइदिने, जोसुकैसँग पनि मिलाइदिने, मिल्ने, सत्तामा जाने, अनियमितता र भ्रष्टाचारका कतिपय फाइलहरू नखोल्ने, यस्तो किसिमको त आम नागरिकले त्यही बुझिराखेको छ, त्यही बुझिरहेको छ नागरिकले।
नखोल्ने सक्छ बालेन नेतृत्वको सरकारले सक्छ।
त्यसैले अब त्यसैले हामीले के बुझ्नुपर्ने छ, संविधान लेख्दैमा हुँदै रहन्छ, संविधानमा राम्रा राम्रा कुरा लेख्दैमा हुँदैन।
अब प्रश्न त यहाँनिर छ।
हामी के भन्ने गर्छौँ भने संविधानको धारामा के लेखिया छ जनताको चासो हुँदैन। संविधानको धाराबाट पानी आयो कि आएन, जनताले त्यसको लाभ पाएको, लाभ आयो कि आएन, जनताले त्यो हेर्छ।
कति शुद्ध आयो, कति शुद्ध आयो, कति पिउन योग्य आयो, त्यो हेर्छन्।
त्यसले संविधानले बुद्धि दिँदैन, संविधानले विवेक दिँदैन, संविधानले एउटा मार्ग दिन्छ। त्यो मार्ग सञ्चालन गर्ने, ठिक ढङ्गले चलाउने त जसले राजनीति त्याग गरेर म चाहिँ समाज बदल्छु, समृद्धि प्राप्त गर्छु, सुशासन दिन्छु भनेर दलमा आबद्ध भएका व्यक्तिहरू हुन् नि। अब उनी आफै सरकारमा बस्दाखेरि चाहिँ अहिलेको भ्रष्टाचारका जुन काण्डहरू छताछुल्ला भइरहेछन्, यदि भोलि अदालतबाट यी कुरा प्रमाणित भए, दोषी ठहर भए, देखिए भनेदेखि चाहिँ शासनमा आउनुको उद्देश्य त असल शासन दिन होइन रहेछ है भन्ने नै सन्देश दियो भने विश्वले हाम्रो परिवर्तनलाई कसरी हेर्छ, हाम्रो भावी पिँढीले कसरी बुझ्छन्, यो एउटा महत्त्वपूर्ण प्रश्न हो भन्ने मलाई लाग्छ। अब जहाँसम्म तपाईँको प्रश्न अहिलेको सरकारले यो गर्न सक्छ सक्दैन,
अहिलेको बालेन नेतृत्वको सरकारले एकैपटक आजका दिन ठ्याक्कै 2 महिना पुरा भयो, तर सरकार हेर्दाखेरि के लागिरहेछ भन्दाखेरि 2-3 वर्ष नै बित्या जस्तो लागिरहेछ। हरेक क्षेत्र हरेक सेक्टरको चाहिँ फाइल खोलिरहेछ। ट्रेड युनियन खारेज होस्, विद्यार्थी युनियन खारेज होस्, सुकुम्बासीको व्यवस्थापनमा होस्, अथवा थुप्रै विषयहरू उठान गरिरहेछ। एकैपटक संविधान संशोधनको विषय होस्।
यसलाई यसरी हेर्नु पर्ला। शपथ ग्रहण गरेकै दिन 100 कार्यसूची मन्त्री परिषदले जुन स्वीकृत गरेका छ, र अहिलेको राजनीतिक दल सरकार चाहिँ पहिलेदेखि नै केही न केही गृहकार्य गरिराखेर छ भन्ने चाहिँ देखिन्छ।
त्यो तपाईँलाई पनि महसुस भयो?
त्यो गृहकार्य गरिराखेर छ, नभएदेखि शपथ ग्रहणकै दिन मन्त्री परिषदमा विगतको सरकारहरूले त सानो एउटा फाइल टिप्पणी सदर गर्ने मात्रै गर्थे, कसैले चाहिँ तुइन हटाउने भन्ने हुन्थ्यो, कसैले चाहिँ जनतामा के गर्ने भन्ने कुरा हुन्थ्यो। अहिलेको सरकारले त के कुरा स्वीकार गर्यो भने म सुशासन दिन्छु, यसका लागि विगतका सरकारले विगतको व्यवस्थाले गरेका विकृतिहरू यी छन्, यसलाई समय निर्धारण गरेर म टुङ्ग्याउँछु भनेर चाहिँ धेरै उद्घोष गरेर धेरै कुरा त त्यहाँ उल्लेख गरिरहेको छ नि। यसबाट के देखिन्छ भने सरकारको कुनै न कुनै टिमहरू, कुनै न कुनै व्यक्तिहरू गृह कार्य विगतदेखि नै गरिरहेका थिए। भोलि हाम्रो सत्तामा जाँदा हामीले के परिवर्तन गर्नुपर्छ भन्ने हिसाबबाट के आयो त, यो खोला किनारमा जोखिम क्षेत्रमा बसेका सुकुम्बासीको समस्या छ, यिनलाई हामीले समाधान गर्नै पर्छ भन्ने कुरा पनि त्यहाँ उल्लेख गरेर आयो।
आयो।
त्यसै गरी चाहिँ यो चाहिँ राजनीतिक आस्था विचारका दृष्टिकोणबाट कतिपय सङ्घ सङ्गठनका कार्यालयहरूमा नियुक्ति भएर चाहिँ त्यसलाई चाहिँ दलीय आधारबाट त्यसले जुन परिणाम दिनुपर्ने दिन सकेन, त्यो उपयुक्त छैन भनेर अध्यादेशकै माध्यमबाट तिनलाई हटाएको देखियो। अर्को कुरा चाहिँ कर्मचारी सङ्घ सङ्गठन शैक्षिक क्षेत्रमा भएका चाहिँ अलिकति असान्दर्भिक जस्तो लागेका ती कुराहरूलाई पनि खारेज गर्ने कुरा उद्घोष गरिरहेको थियो, गऱ्यो होइन।
तपाईँ आफै बुझेको मान्छे, अनुभव लिएको मान्छे, ट्रेड सरकारी कर्मचारी, ट्रेड युनियनहरू, न्यायपालिकामा
चौथो कुरो न्यायपालिकामा पनि विगतमा चाहिँ कार्यकर्ता भर्ती भए, पार्टीसँग आबद्ध भएका, सांसद भएका व्यक्तिहरू भए, न्यायपालिकाको निष्पक्षता भएन भन्ने चाहिँ लागेर चाहिँ पुनरावलोकन के अरे परिवर्तन गरिरहेको सन्दर्भ छ। अब यी चाहिँ एउटै कुरा
न्यायपालिका कुरा गर्दाखेरि वरिष्ठतमको विषय उठाउनुहुन्थ्यो। चौथो तहको वरीयतामा रहेकालाई प्रधान न्यायाधीश बनाइयो। यसमा पनि एक थरी मान्छेहरूले चाहिँ शङ्का गरिरहेछन्।
त्यसलाई हामीले
मान्छे के भन्ने भन्दाखेरि संसद पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, सरकार पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, अब न्यायालय पनि राष्ट्रिय स्वतन्त्र पार्टीको, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको सरकारको भयो भनिरहेछन्।
यसलाई के गर्नुपर्छ भने न्यायपालिकामा नियुक्ति भएको मानिस, नियुक्ति हुन चाहने मानिस, ऊ जुनसुकै क्षेत्रमा पनि म जान्छु भनेर बसेको मान्छे न्यायाधीश हुन सक्दैन।
तपाईँलाई के लाग्छ?
पऱ्यो भने राजनीतिमा पनि जान्छु, पऱ्यो भने वैदेशिक मामिलामा पनि जान्छु, पऱ्यो भने आइएनजिओ एनजिओ पनि चलाउँछु भने त्यो विभिन्न किसिमको चाहिँ स्वार्थ बसेको व्यक्ति न्यायाधीश भयो भने त्यो चाहिँ ढुलमुले हुन्छ।
जान्छु।
न्यायाधीश त आफ्नै भित्र अन्तर्चेतनाबाट म न्यायाधीश हुन्छु, म कसैको दबाब प्रभाव अभावबाट काम गर्दिनँ भने त्यो किसिमको चिन्तन, त्यो किसिमको विचार, त्यो किसिमको दृष्टिकोण लिएर बसेको मान्छे मात्रै न्यायाधीश हुन सक्छ। हामी के भन्छौँ, कतिपय न्यायाधीश त भए, ती फैसलाधीश भए, न्यायाधीश भएन, फैसलाधीश भए, फैसला चाहिँ गर्ने तर न्यायाधीश भएनन्।
ए, तिनीहरू न्यायाधीश भएनन्, फैसलाधीश भए। गर्ने न्यायाधीश भएनन्।
दल त्यहाँ दलीय गन्धहरू देखिने, त्यहाँ चाहिँ आग्रह पूर्वाग्रह देखिने, भिन्न देखिने भावनाले के कुरा अनुभव गरियो भने अन्य मुलुकमा पनि हामीले हेऱ्यौँ भने त्यो राजनीतिले नियुक्ति गरेपछि पनि ती व्यक्तिहरू निष्पक्ष हुन्छन्।
आर्थिक लोभहरू देखिने।
तपाईँलाई म उदाहरण दिउँ, दक्षिण अफ्रिकामा मण्डेलाले नियुक्ति गरेको न्यायाधीशले मण्डेलाले चाहिँ नयाँ कानुन ल्याएर चाहिँ चुनाव गर्न लाग्दाखेरि यो त्रुटिपूर्ण कार्य भयो, यस्तो किसिमको कानुन, यस्तो किसिमको अध्यादेश यो असंवैधानिक हुन्छ भनेर तिनै न्यायाधीशले जसलाई उहाँले नियुक्ति गर्नुभएको थियो उहाँले नै त्यसलाई खारेज गरिदिनु भयो। खारेज गरिदिएपछि राष्ट्रपति मण्डेलाले टेलिभिजनमा गएर आज मैले यो न्यायाधीशले गरेको फैसला मैले सुने, हेरेँ, तपाईँहरूलाई बधाई दिन चाहन्छु, तपाईँले महत्त्वपूर्ण निर्णय गर्नुभयो, विधिको शासनलाई जोगाउनु भयो, संविधानवादलाई बचाउनु भयो, मेरा सल्लाहकारहरूले मलाई गलत सल्लाह दिएका छन् भनेर चाहिँ मण्डेलाले टेलिभिजनबाट बधाई दिएको दृष्टान्तहरू छ। र ती न्यायाधीशहरू नेपालमा आउँदा हामीले पनि भेटेर कुरा गऱ्यौँ। त्यो न्यायाधीशमा त्यो गट्स हुनुपर्छ, त्यो इमान्दारी हुनुपर्छ, कुनै पनि दबावमा, कुनै पनि प्रभावमा, कुनै पनि अभावमा। त्यसैले
तर हाम्रो न्यायालयहरू अनि
त्यसै विगतमा के भइदियो भनेदेखि चाहिँ विगतमा आबद्धता भएका, आस्था भएका, अब होइन, अब विभिन्न ठाउँमा जस्तो बेलायतमा हेर्नुहुन्छ भने संसदको सदस्य भएको व्यक्ति न्यायाधीश हुन डिस्क्वालिफाइड हुन्छ भनेर कानुनमा लेखेको छ, कानुनमा लेखेको छ। भनेदेखि चाहिँ कतिपय मुलुकमा न्यायाधीश निर्वाचनबाट पनि आउँछ, तर आइसकेपछि उसको न्यायाधीशको शपथ खाइसके शपथको अर्थ छैन र यो संविधानको शपथ खाएकोले म निष्पक्ष गर्छु, भयरहित रूपमा आफ्नो कार्य अर्थ छ, म मोलाइजा गर्दिनँ, दोष राख्दिनँ छ नि भनेपछि त्यो शपथको के अर्थ छैन।
छ शब्द शब्दमा अर्थ छ शपथको, र शपथ खाएर पार्टी कार्यालय पुग्छन्।
शपथको उल्लङ्घन गर्यो भने दण्डनीय हुन्छ।
त्यसैले हाम्रो शपथ भने त एउटा मजाक जस्तो हुन गयो।
गर्दैन त केपी ओलीले, केपी ओलीले गर्दैन मजाक गर्थे।
त्यसैले के भयो भने होइन, त्यसैले म व्यक्ति विशेषमा भन्दा पनि हाम्रो चाहिँ अभ्यास कसरी गयो भन्दाखेरि मै हुँ, जस्तो फ्रान्समा लुइस चौधले के भने मै राज्य हुँ भनेर भन्दा आखिरमा टिकेन, राजतन्त्र अन्त्य भयो त्यो बेला।
सर्वै सर्व मै हुँ। ठिकै
त्यसैले के हुन्छ भने लोकतन्त्रमा संयमता चाहिन्छ, धैर्यता चाहिन्छ, विचारमा स्पष्टता हुनुपर्छ, त्यसलाई व्यवस्थापन गर्ने कुशलता पनि हुनुपर्छ। त्यसैले के भिजन छैन भने पनि त्यो राजनेता हुन सक्दैन। भिजन प्रष्ट हुनुपर्छ। म यो मुलुकलाई 5 वर्षमा यहाँ पुर्याउँछु, 10 वर्षमा यहाँ पुर्याउँछु, त्यो भिजन, त्यो भिजन
छ बालेन सरकारसँग देख्नुहुन्छ तपाईँ, देख्नुहुन्छ दुई महिना पुरा भएको छ सरकार बनेको, तपाईँ अलिक कहीँ आभास पाउनु भएको छ?
त्यो भिजन अहिलेको सरकारले अब बजेट कसरी आउँछ त्यो आज आउँछ, त्यसलाई हेरौँला।
आजै आउँदैछ बजेट।
अहिलेको
यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो शक्तिशाली सरकार, पहिलो बजेट, अर्थमन्त्रीको पहिलो बजेट, यो बजेटले केही बुहार दिन सक्छ?
यसलाई यसरी बुझौँ भन्छ, 100 कार्यसूची जुन सार्वजनिक भयो, जुन स्वीकृत भयो, यसले के दिन्छ भने मुलुकमा सुशासन दिनुपर्छ भन्ने सरकारको इच्छा शक्ति देखिन्छ। यो मुलुकमा कुशासन भयो, भ्रष्टाचार भयो, अनियमितता भयो, अर्को सम्पत्ति कमाउने जुनसुकै कानुन, न्याय, प्रशासन, राजनीति जुनसुकै क्षेत्रका हुन्, त्यसलाई कारवाहीको दायरामा ल्याउने भन्ने एउटा चाहिँ त्यो सुशासनको प्रतिबद्धता छ।
त्यो त सरकारले छानबिन आयोग पनि बनाइसकेको छ।
सेवा प्रवाह छ, सेवा प्रवाहलाई चुस्त बनाउनुपर्छ, अनावश्यक कार्यालय संरचनाहरू चाहिँ अन्त्य गर्नुपर्छ। मै प्रशासन सुधारको अध्यक्ष भएर चाहिँ दिएको रिपोर्टमा 15वटा भन्दा बढी मन्त्रालय चाहिँदैन भन्दाखेरि चाहिँ त्यो संविधानमै 25 जनाभन्दा नबढ्ने गरी मन्त्रालयको सङ्ख्या, मन्त्रीको सङ्ख्या नतोकेको भएदेखि विगतमा गठबन्धनको नम्बर 60 पनि हुन्थ्यो होला, भएको थियो विगतमा,
हो, तपाईँ आफैले काम गर्नुभयो। 51 52वटा पनि बनाइयो।
बनाइयो। त्यसैले जस्तो त्यसैले अहिले घटायो कम्तीमा, यो स्वागत योग्य छ।
तर यो सरकारले 17वटामा लिएर आइरहेछ, घटाएको। तपाईँले दिएको सुझावको हाराहारीमा आइरहेछ।
हो। अब अहिले परदेशमा हेर्नुहोस्, परदेश पनि कस्तो हो,
अनि जतिवटा जिल्ला उतिवटा मन्त्री, त्यो
परदेशमा पनि तपाईँको कस्तो भइदियो, मन्त्री उत्पादन गर्ने कारखाना जस्तो भयो प्रदेश सरकार। त्यो होइन, हाम्रै प्रस्ताव हामीले के गर्यौँ, अध्ययनको आधारमा 5 देखि 7 भन्दा बढी मन्त्रालय प्रदेशमा चाहिँदैन, किनभने काम कति सङ्घले गर्छ, कति स्थानीयले गर्छन्, राज्य शक्ति तहगत रूपमा विभाजन भइसकेपछि अनावश्यक संरचना चाहिँदैन। कतिपय समिति, बोर्ड, प्रतिष्ठान आदि इत्यादि जे जे छन् ती चाहिँ डुप्लिकेसन भएको छन्, त्यो अन्त्य गर्नुपर्छ र त्यसलाई चुस्त भएको छन्, समानान्तर त्यो समानान्तर हुँदैन।
ठ्याक्कै फोटोकपी भएको छन् सङ्घ र प्रदेशको। समानान्तर।
त्यसैले यो चाहिँ हाम्रो अभ्यास के भयो, हामी चाहिँ के गर्दा मलाई लाभ हुन्छ भन्ने हिसाबले मात्रै हामीले त्यो सङ्घीयतालाई प्रयोग गर्न खोज्यौँ।
त्यसकारण सङ्घीयता बदनाम भयो।
सङ्घीयताले परिणाम दियो कि दिएन, प्रदेश किन प्रभावकारी भएन? अब प्रदेश सरकारलाई
मान्छे चाहिँदैन भन्ने निष्कर्ष पुग्दा रहेछ नि मान्छे।
पनि सङ्घीय सरकारले कसरी हेर्न थाल्यो विगतमा भनेदेखि चाहिँ नि यो मेरै अधीनस्थको हो, मेरै पार्टीको चाहिँ मुख्यमन्त्री हो, यो त मैले भनेको मान्छ नि भन्ने हिसाबले
अब भन्नै पर्छ केपी ओलीले त इकाइ भन्थे।
भनेर गरे हुनाले के भइदियो भने हामीले चाहिँ यो स्वायत्त हुन्छ, स्वतन्त्र हुन्छ, संविधानको सीमाभित्र रहेर त्यसले आफ्नो क्रियाकलाप गर्न पाउँछ, संविधानभन्दा बाहिर जान चाहिँ पाउँदैन भन्ने कुराको हामीले त्यो बुझाइ, त्यो किसिमको अभ्यास गरेको भए यति धेरै विकृतिहरू जनताको चाहिँ वितृष्णा हुने थिएन होला।
अरे
तर के भयो, तपाईँले हेर्नुहोस्, कोठै पछि मन्त्रालय, ज्यालै पछि बोर्ड राखेर पनि हामीले यतिका वर्ष सङ्घीयताको अभ्यास गऱ्यौँ। त्यो के थियो भन्दा मन्त्री बनाउने प्रयोजनको लागि हामीले चाहिँ सङ्घीयता ल्याएको हो कि भने जस्तो किसिमको चाहिँ सन्देश चाहिँ जनतामा पुग्या हुनाले प्रदेशका काम कारबाहीलाई प्रभावकारी बनाउन हामीले पुनर्विचार गर्नै पर्छ त्यसका फङ्सनहरूमा।
यो संविधान संशोधनमा के के गर्नु पर्ला?
यो संविधानमा राष्ट्रिय सभा यही स्वरूपमा राख्ने हो भने यसको औचित्य छैन।
छैन, के गर्नुपर्छ?
राष्ट्रिय सभामा अन्य मुलुकको पनि अनुभव के छ भने त्यहाँ त विभिन्न क्षेत्रका ख्याति प्राप्त गरेका व्यक्तिहरू उचित प्रतिनिधित्व गर्ने अर्थशास्त्री होलान्, समाजशास्त्री होलान्, वैदेशिक मामिलाका जानकार होलान्, यस्ता किसिमका लर्डहरू, यस्ता किसिमका विद्वानहरू, यस्ता किसिमका अनुभवी व्यक्तिहरू चाहिँ यो उमेरका व्यक्तिहरू यसरी बनाउनुपर्छ भन्ने किसिमले त्यो राष्ट्रिय सभा गठन हुन्छ र त्यहाँको चाहिँ अध्यक्ष उपराष्ट्रपतिलाई बनाउने भारतमा पनि छ, अमेरिकामा पनि छ, धेरै मुलुकमा हुन्छ। त्यसैले हाम्रो चाहिँ के हो भने भागभन्डा गर्नलाई यो पनि हो, संवैधानिक परिषदमा यो पनि रहनुपर्ने हुनाले यो भन्ने आधारमा हामी चाहिँ गऱ्यौँ। त्यसले राष्ट्रिय सभाको अहिलेको यो व्यवस्थामा उसको अधिकार चाहिँ सङ्कुचन छ। राष्ट्रिय सभा राख्ने भयो भने केही अधिकार दिनु पर्यो उसलाई, प्रतिनिधि सभा नबसे बेला राष्ट्रिय सभा बस्न सक्ने, राष्ट्रिय सभाले निर्णय गर्न सक्ने, राष्ट्रिय सभाले पनि केही छोटो समयमा रोक्न मात्रै भनेको छ त्यहाँ।
पर्यो।
यसको अधिकारमा पुनर्विचार हुनुपर्छ,
राष्ट्रिय सभाको अधिकारमा पुनर्विचार हुनुपर्छ अनि गठनमा पनि पुनर्विचार हुनुपर्छ।
पुनर्विचार हुनुपर्छ र गठनमा पुनर्विचार हुनुपर्छ, गठनमा पनि। नम्बर 1।
एक
नम्बर 2, संवैधानिक परिषदको जुन संरचना छ त्यसमा प्रधान न्यायाधीश रहने व्यवस्था हुनु हुँदैन, किनभने प्रधान न्यायाधीश बसेर सिफारिस गर्ने, प्रधान न्यायाधीशकै उही इजलासमा गएर त्यो मुद्दा हेर्ने, त्यहाँ चाहिँ यसले गर्दा यो चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ, स्वार्थ बाजिन्छ, त्यो नमिलेको व्यवस्था यो चाहिँ प्रधान न्यायाधीश रहने व्यवस्था त्यो अन्त्य हुनुपर्छ।
स्वार्थबाजी हो।
दोस्रो, तेस्रो, न्याय परिषदमा जुन किसिमको नियुक्तिमा राजनीतिक चलखेल भयो, भागभन्डा भयो भन्ने विगतदेखिको जुन अनुभव गरिएको छ, त्यहाँ न्याय परिषदमा राजनीतिक व्यक्तिहरूको बाहुल्यता हुने जुन व्यवस्था अहिले छ त्यो अन्त्य हुनुपर्छ, त्यो अन्त्य हुनुपर्छ।
दोस्रो
निर्वाचन व्यवस्थामा धेरै सुधार गर्नुपर्छ। निर्वाचन व्यवस्थामा हामीले समावेशीकरण त भन्यौँ, तर समावेशीकरणको नाममा हामीले कस्ता मान्छे ल्याउँछौँ? आफन्त वरिपरिका मान्छेलाई त्यही कोटाभित्र पारेर ल्याउने प्रवृत्ति भयो। श्रीमानका श्रीमतीहरू ल्याउने, फलानाका फलाना ल्याउने, होइन, ठिक छ। त्यसको लागि निर्वाचनमा सम्बन्धित समुदायको नै बरु चाहिँ सिटहरू छुट्याइदियो,
नाता गोता र आर्थिक स्रोत जोडिएका मान्छे मात्रै लिएर आउने
मान्छे आउनुभयो भन्ने एउटा रमाइलो उखान पनि के टुक्का पनि भनियो नि, पार्टीलाई सहयोग गरेको समानुपातिकमा परेको भनेर भन्ने।
परेको
यस्तो किन आयो व्यङ्ग्यात्मक रूपमा भन्दाखेरि हामीले त्यस्तै गऱ्यौँ। त्यसले के गर्नुपर्छ भने कतिपय निर्वाचन क्षेत्रहरूमा दलितका विरुद्ध दलितै राख्ने, महिलाका विरुद्ध महिलै गर्ने, यसरी पनि कतिपय कुराहरू हामी ल्याउन सक्छौँ। त्यसैले मैले साङ्गो पाङ्गो रूपमा निर्वाचनको व्यवस्था जुन अहिले महँगो हो,
ठ्याक्कै बुझ्ने भाषामा
समावेशीकरणमा जुन किसिमको परिणाम आउनुपर्ने हो, कस्तो मान्छेहरूलाई ल्याइयो भन्दा क्रिमिलियर भन्छ क्या, यो क्रिमिलियर भनेको तर्मारा वर्ग भन्छ।
आपराधिक गतिविधिमा तर्मारा आपराधिक गतिविधि भनौँ न
त्यो त्यसका चाहिँ सन्तानहरू चाहिँ बडो चाहिँ आर्थिक समृद्धि भएका छन्, होइन, त्यही परिवारको मान्छेलाई त्यो कोटामा पारियो भनेदेखि त त्यसको उद्देश्य होइन।
होइन।
जो अल्पसङ्ख्यकमा छन्, आर्थिक विपन्न छन्, असहाय छन्, त्यो समुदाय वर्ग पिछडा तिनलाई ल्याउनुपर्छ, तिनलाई राज्यको मूल प्रवाहमा ल्याउनुपर्छ। त्यसले गर्दा उनलाई पनि आफ्नो राज्यप्रतिको शासनप्रतिको अपनत्व बढ्छ, हिस्सेदारी हुन्छ भन्ने सिद्धान्तमा हामीले समावेशीकरण ल्यायौँ।
हो
सङ्ख्या बढ्यो हो, सङ्ख्या बढ्या छ, तर त्यस्ता व्यक्तिहरू जसलाई हामीले ल्याउन खोजेको हो ती परे कि परेनन् भन्ने विचारणीय छ। त्यो
त्यही परेनन् भन्ने असन्तुष्टि हो गर्नु पर्यो।
अब त्यसमा हामीले सुधार गर्नु पर्यो समावेशीकरणकोमा, त्यसको प्रतिनिधित्व व्यवस्थामा।
अनि
चारमा जुन यति धेरै संविधानमा आयोगहरू छ, हेर्नुहोस्, विभिन्न समावेशी प्रकृतिका आयोगहरू, आयोग गठन गर्दैमा हुँदैन। राष्ट्रिय मानवाधिकार आयोग छ, राष्ट्रिय मानवाधिकार आयोगमै तपाईँले एउटा एउटा समुदायको प्रतिनिधित्व गर्ने गरी गरिदिनु भने त्यसले त्यो हेर्छ डेस्क, त्यसरी पनि गर्न सकिन्छ।
सकिन्छ।
यहाँ त हामीले अनेकौँ आयोग गठन गरिदियौँ। अब आयोगले के गर्छ? आयोगसँग स्रोत साधन कमी छ, जनशक्तिको अभाव छ, आयोगले दिएको प्रतिवेदन पनि कार्यान्वयन गर्न सरकार चाहिँ हिचकिचाइराखेको हुन्छ। अहिलेसम्म हामीले अध्ययन गर्दा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ जुन किसिमको चाहिँ सिफारिस गर्छ, कार्यान्वयन गर भन्छ, संविधानमा त अधिकार दिएको छ नि।
छ।
राष्ट्रिय मानवाधिकारले चाहिँ ऐन कानुन संशोधनको लागि सिफारिस गर्न सक्छ, कसैले मानवाधिकार उल्लङ्घन गर्यो भने त्यसलाई मुद्दा चलाउनको लागि सिफारिस गर्न सक्छ, त्यो कारबाही गर्नुपर्छ भनेका छौँ। तर 13% भन्दा कम चाहिँ मानवाधिकारले अहिलेसम्म दिएका सुझावहरू सरकारले ग्रहण गरेका रहेछ। त्यो पनि के त सामान्य क्षतिपूर्तिका कुराहरूमा दिया रहेछ, जसलाई कारबाही गर, जसलाई चाहिँ मुद्दा चला भनेर दिया छ, त्यो चाहिँ गरेको छैन।
कुरा उठिहाल्यो।
चाहिँ म भन्दैछु, सर्वोच्चमा मुद्दा पर्यो, मानवाधिकार आयोगले गरेको सिफारिस कार्यान्वयन हुनुपर्छ कि पर्दैन भन्ने कुरा सर्वोच्चमा मुद्दा पर्दा सर्वोच्चले के भन्यो, त्यो चाहिँ कुनै पनि बहाना बनाएर त्यो सिफारिस कार्यान्वयन गर्न आलटाल गर्न पाइँदैन, if but भन्न पाइँदैन भनेर भनेको छ।
अब यो अब कुरा उठिहाल्यो त, कुरा उठाइहाल्नु भयो, मैले बुझिहालेँ। मैले भन्न खोजेको चाहिँ अब यो 23 र 24 गतेको जेनजी विद्रोहको प्रतिवेदन सार्वजनिक भएको छ। राष्ट्रिय मानवाधिकार आयोग गौरीबहादुर कार्की आयोग त पनि सार्वजनिक भएको छ। कारण होला त्यसो भए शक्तिशाली सबै पात्र व्यक्तिहरूलाई अनुसन्धान गरेर कानुन बनाएर नै कारवाही गर्नु भनेको छ।
यसलाई भन्यो 47 सालको जनआन्दोलन दबाउनेहरूलाई पनि कारवाही गर्ने भनेर जाँचबुझ आयोग ऐन अन्तर्गत मल्लिक आयोग भनेर जनार्दन लाल मल्लिक न्यायाधीश हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा आयोग गठन भयो, जसलाई मल्लिक आयोग भन्छ।
तपाईँ पनि हुनुहुन्थ्यो?
त्यसमा म पनि काम गर्नेमा थिएँ। त्यसले सिफारिस गरेको छ, यी आन्दोलन दबाउने यी हुन्, सम्पत्तिको तोडफोड हिनामिना गर्ने यसरी भएको छ, यिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने कुराको रेकमेन्डेसन भएको थियो। त्यसले मान्छे त्यहाँ त्यो प्रतिवेदन दिँदाखेरि नै के कुरा के त्यहाँ गिटान गरिएको थियो, के भनिएको थियो भन्दाखेरि विगतमा पनि पञ्चायतकालमा पनि यस्ता आयोगहरू गठन हुन्थे, कारबाही हुँदैन थिए एका दुई बाहेक।
दोषीहरू किटान गरिएको थियो।
यो पनि हुन्छ कि हुँदैन भन्ने कुरा जनतामा प्रश्न उठिरहेछ भनेर भन्दाखेरि यो कारवाही हुन्छ भन्ने विश्वासमा चाहिँ यो चाहिँ प्रतिवेदन बुझाएको छौँ भनेर चाहिँ त्यो लेखौटमै लेखेर दिएको सन्दर्भ थियो।
मल्लिक आयो, चर्चित आयो।
तर कारवाही केही पनि भएन।
म त अर्को कुरा सुनेको थिएँ, जसले तपाईँले कारबाहीको सिफारिस गर्नुभएको थियो पछि तिनै मन्त्री भएर आयो भनेर तपाईँले कहाँ बोलिरहेको सुनिरहेको थिएँ मैले।
तिनै मन्त्री भएर आए, तिनै मन्त्री भएर आयो हो, तिनै मन्त्री भएर आएर म सचिव थिएँ, तिनै मन्त्री भएर त्यसको परिणाम अहिले त्यता पनि छँदैछ।
भोगिरहनु भएको छ।
त्यो कुरा चाहिँ 63 सालको चाहिँ हिमाल भन्ने म्यागजिनमा जनार्दनलाल मल्लिकले अन्तर्वार्ता दिनुभएको छ। यसबाट म आयोगमा बसेर मैले जसलाई कारवाही गर्ने भनेर थिएँ, यसको चाहिँ सबैभन्दा बढी चाहिँ कारवाही कसलाई भयो भन्दा फलानालाई भयो भनेर नाम उल्लेख गर्नुभयो मेरो, किनभने उहाँलाई पो कारवाही गरेर जसलाई कारवाही गर्नुपर्ने नगरेका कारणले चाहिँ आग्रह पूर्वाग्रह भयो भनेर उहाँले त्यो उल्लेख गरेर अन्तर्वार्ता दिनुभएको छ।
पछि प्रतिशोध तपाईँले भोग्नु पर्यो।
भोग्नु पर्यो त्यो। पछि कृष्णजङ रायमाझीको अध्यक्षतामा 62-63 पछि रायमाझी आएको, त्यो पनि कुनै कार्यान्वयन भएन, थन्केर बस्यो।
रायमाझी आयो।
यस्ता धेरै आयोगहरू चाहिँ त्यो तत्कालको त्यो उठेको प्रश्नलाई सम्बोधन गर्न चाहिँ आयोग गठन गरिदिने, थन्क्याउने प्रवृत्ति भयो। यसपालि गौरीबहादुर कार्कीको आयोगमा विभिन्न प्रश्नहरू उठेका छन्।
छ
यस्ता प्रश्नहरू उनी पहिले नै आग्रह पूर्वाग्रह भए कि भन्ने प्रश्न पनि उठेको छ।
अहिले मानवाधिकार आयोगले उनलाई नै कारवाही गर्नुपर्छ भनेर सिफारिस गरिरहेको छ।
उठ्यो एउटा दोस्रो के उठाएको छ, 23 गतेको घटनाको सम्बन्धमा चाहिँ आयो, 24 गतेको घटना सम्बन्धमा आएन भनेर भनेको छ। त्यसैले हामीले के बुझ्नुपर्छ भने जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ एउटा फ्याक्ट फाइन्डिङ मात्रै कमिसन हुन्छ, त्यो आफै कारवाही योग्य हुँदैन।
ए हुँदैन।
त्यो जाँचबुझ आयोगको प्रतिवेदनले चाहिँ घटनाको स्थिति मात्रै देखाउने हो, तथ्य देखाउने हो, कसको कारणले घटना भयो, के भयो, त्यसलाई मुद्दा चलाउनु पर्यो, कारवाही गराउनु पर्यो भनेदेखि चाहिँ फेरि सरकारको त्यसलाई मुद्दा चलाउने कारवाही गर्ने हो भनेदेखि चाहिँ सरकारले फेरि सरकारको आफ्नो सिस्टम छ, मेसिनरी छ, प्रहरी छ, उनले अनुसन्धान गर्नुपर्छ, सरकारी वकिल मार्फत चाहिँ फेरि मुद्दा अदालतमा दायर गर्नुपर्छ।
के गर्नुपर्छ? पछि आजै भोलि नै हत्कडी लगाएर जेल चलान गरिहाल्ने होइन।
त्यो अदालतबाट चाहिँ अनुमति लिएर पक्राउ गर्ने आदि इत्यादि अनुसन्धानको सिलसिलामा सक्छ, त्यो चाहिँ जाहेरी मात्रै हुन्छ।
सक्छ।
जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ के हुन्छ भने कारवाही अगाडि बढाउनको लागि एउटा जाहेरी जस्तो सूचना मात्रै हो त्यो। त्यसले के के भएको छ त घटना, त्यहाँ अनियमितता भएको छ, भ्रष्टाचार भएको छ भन्ने पनि त्यो प्रतिवेदनमा पऱ्यो भनेदेखि चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानलाई सूचना दिने। यो जाँचबुझ आयोगको प्रतिवेदनमा जस्तो महालेखा परीक्षकले चाहिँ अनियमितता भ्रष्टाचारको कुनै दियो भने त्यसको आधारमा अख्तियार दुरुपयोगले अनुसन्धान गरेर कारवाही गर्न सक्छ।
अनुसन्धान गरेर कारवाही प्रक्रिया अगाडि बढाउँछ।
त्यसले संविधान र कानुन बमोजिम थायी रूपमा जुन अनुसन्धान गर्ने, मुद्दा चलाउने संरचना छन् त्योबाट अनुसन्धानबाट जानुपर्छ। जाँचबुझ आयोगको प्रतिवेदन चाहिँ के हुन्छ भने फ्याक्ट फाइन्डिङ कमिसन भन्छ, त्यसले तथ्य के हो त्यसको विश्लेषण गरेर एउटा सूचना दिने, त्यो चाहिँ एउटा जाहेरी दिने हो, त्यसले एउटा चाहिँ त्यो बेलाको घटनालाई देखाउँछ। त्यसैले यो कार्की आयोगको प्रतिवेदन भनौँ अथवा जाँचबुझ आयोगका प्रतिवेदनहरू चाहिँ सरकारले अध्ययन गरेर कारवाहीमा लैजानुपर्ने दायित्व अन्ततः सरकारमै हुन्छ। सरकारको संरचना, सरकारको चाहिँ जुन व्यवस्था हो त्यो मार्फत अगाडि बढाउनुपर्छ। नम्बर एक, राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ जुन अहिले चाहिँ चल्दो बल्दो जुन आयोगको कुरा उठिराखेको छ, राष्ट्रिय मानवाधिकार आयोग भनेको त यसले मानवाधिकारका गम्भीर उल्लङ्घनका घटनाहरूको चाहिँ अनुसन्धान गर्ने, तथ्यगत छानबिन गर्ने, कारवाही गर्ने भनेपछि यो कारवाही हुनुपर्छ भन्ने चाहिँ संविधानमा पनि लेखियो। मैले अघि उल्लेख गरेँ 13% पनि कार्यान्वयन भएन विगतमा। मुद्दा चला भनेर नि सिफारिस गरे पनि कार्यान्वयन भएन।
अहिले पनि छ।
मुद्दा चला भनेर भनेको छ त्यहाँ महान्यायकर्ताको होइन मुद्दै चलाउने यी प्रहरीका यी वरिष्ठ व्यक्तिहरू हुन्, यी व्यक्तिहरूले यो ज्यादती मानवाधिकारको उल्लङ्घन गरेको देखियो, यिनलाई चाहिँ मुद्दा चलाउनु भनेर चाहिँ विगतमा राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गर्यो।
पूर्व प्रधानमन्त्रीदेखि सुरक्षा प्रमुखसँगलाई कारवाहीको सिफारिस गरेको छ। अब गर्छ कसरी?
सरकारले त्यो फाइल महान्यायाधिवक्तामा पठायो। महान्यायाधिवक्ता कार्यालयले के भनिदियो भने कुन कानुन अन्तर्गत चलाउने कानुन चाहिँ यो हामीसँग चाहिँ सरकारवादी हुने मुद्दामा त्यो चाहिँ अनुसूचीमा नपर्या हुनाले भने आदि इत्यादि कुरा गरेर त्यत्तिकै त्यो मुद्दाहरू नचलेका विगतमा हाम्रो दृष्टान्तहरू छन्। त्यसैले मुख्य कुरा यो मानवाधिकारको प्रश्न चाहिँ के हुन्छ भने हाम्रो राष्ट्रिय अथवा आन्तरिक एउटा छलफलको विषय मात्रै हुँदैन, यो अन्तर्राष्ट्रिय समुदायले पनि चासो राखेका हुन्छ। मुलुकमा विधिको शासन छ कि, मानवाधिकारको चाहिँ संरक्षण प्रचलन गर्न सरकार कतिको प्रतिबद्ध छ भन्ने अन्तर्राष्ट्रिय कम्युनिटीमा पनि छलफल हुन्छ। त्यसले मानवाधिकारको विषय र त्यसैले मानवाधिकार आयोगको चाहिँ अन्तर्राष्ट्रिय जगतले पनि के हेर्छ भने त्यसको नियुक्ति प्रक्रिया, त्यसको कारबाही, त्यसको प्रभावकारिताको आधारमा क वर्गमा पर्छ कि ख वर्गमा पर्छ कि भनेर चाहिँ त्यो मानवाधिकार आयोग स्वयंको पनि मूल्याङ्कन भइराखेको हुन्छ। त्यसैले हामी के विश्वास गरौँ भने मानवाधिकार आयोगले अहिले दिएको प्रतिवेदन सूक्ष्म अध्ययन गरे होला, यथार्थ विवरण ल्यायो होला, त्यो किन त्यसको डिटेल पढेर नहेरिकन भन्न सकिँदैन। तर पनि राष्ट्रिय मानवाधिकार आयोगले दिएका प्रतिवेदनहरू चाहिँ त्यसलाई स्वीकार गर्यो भने नेपालको सरकार, नेपालको राज्य व्यवस्था मानवाधिकार मैत्री रहेछ, मानवाधिकारको सम्मान गर्दो रहेछ, मानवाधिकारको प्रचलन गराउँदो रहेछ, मानवाधिकारलाई कार्यान्वयन योग्य बनाउनलाई आवश्यक कानुन पनि बनाएर अगाडि बढ्दो रहेछ भन्ने किसिमको सन्देश जान्छ।
समाचारमा आए अनुसार जस्तो
त्यसैले सरकारले के हेर्नुपर्छ भने जति पनि यी रिपोर्टहरू आछन् यसलाई थन्क्याउने होइन, यसलाई चाहिँ यथोचित रूपमा निर्णय गर्ने, मुद्दा चल्ने रहेछ भने
तर यसमा पनि पक्ष र विपक्ष, जस्तो गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन 23 गते बढी लक्षित भयो, 23 गतेलाई बढी संरक्षण गर्यो। मानवाधिकार आयोगको प्रतिवेदनले 24 गतेलाई बढी चासो राख्यो। यसमा नि पक्ष विपक्ष जस्तो देखियो। दुइटैको निष्पक्षता मान्छेले शङ्का गरे दुवै प्रतिवेदनप्रति।
चाहे सरकार राज्य किन चाहिएको भन्दा राज्य निष्पक्ष हुन्छ, राज्यले कसैप्रति पनि आग्रह पूर्वाग्रह राख्दैन, जनताको मतबाट चाहिँ निर्वाचित सरकारले झन् त्यसलाई कार्यान्वयन गराउँछ भन्ने चाहिँ यो चाहिँ सैद्धान्तिक लोकतान्त्रिक व्यवस्थाको मान्यता।
यी भन्यो जस्तो कि बालेनले
म अब क्लियर गर्दैछु, म भन्दैछु।
आह्वान गरेको जेनजी विद्रोहमा उनको नाम खै त मानवाधिकार आयोगको प्रतिवेदनमा भन्ने कुरा उठ्यो।
त्यसैले विधायिकाले पनि कस्तो कानुन बनाउने, मानवाधिकारको संरक्षण गर्ने, प्रचलन गर्ने कानुनलाई प्राथमिकता दिनुपर्छ। विधायिकाले कानुन बनाउँदा कार्यपालिका पनि जवाबदेही भएर काम गर्नुपर्छ, न्यायपालिका पनि निष्पक्ष हुनुपर्छ, संवैधानिक निकायहरू पनि प्रभावकारी हुन उनको भूमिका निष्पक्ष हुनुपर्छ भन्ने यो चाहिँ शाश्वत कुरा हो, आवश्यकीय कुरा हो। तर व्यवहारमा के भइदियो, त्यो निष्पक्ष नहुने, यो आफ्नो अनुकूलको मान्छे नियुक्ति गर्ने प्रवृत्ति त विगतमा देखिएकै हो।
नहुने
त्यसैले यो अन्त्य गर्न के हुनुपर्छ भने जाँचबुझ आयोगहरूले भोलि अब सम्पत्ति जाँचबुझ आयोग छन्, यिनले पनि निष्पक्ष छानबिन गरिदिने,
काम गरिरहेछन्।
जो जो दोषी छ तिनलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, सरकारले पनि आग्रह पूर्वाग्रह नराखिकन तिनलाई चाहिँ विधिसम्मत ढङ्गले अगाडि बढाउने। त्यसले विधिको शासनमा विधि मान्ने, संविधानको सर्वोच्चतालाई स्वीकार गर्ने, राज्यका निकायहरूमा विगतमा के भयो, समान अवस्थामा कसैलाई मुद्दा चलाउने कसैलाई नचलाउने, त्यो चाहिँ विभेदकारी व्यवहार राज्यले गर्न सक्दैन, गर्नु हुँदैन।
कसैलाई नचलाउने।
गर्यो भने के हुन्छ भने राज्य भएको सरकार भएको अनुभूति हुँदैन।
यी दुइटै आयोगको विषयमा तपाईँको एकमुष्ट एक लाइन जवाफ के छ?
अब यसको सम्पूर्ण प्रतिवेदन अध्ययन गरेर सूक्ष्म नहेरिकन चाहिँ ठ्याक्कै टिका टिप्पणी गर्नु चाहिँ शान्त हुँदैन।
तर
तर पनि आयोगको विषय टिका टिप्पणी हुनसक्छ, आग्रह पूर्वाग्रह छ कि तथ्यगत रूपमा प्रतिवेदन गरेका छ, त्यो चाहिँ सबैले टिप्पणी गर्न पाउँछन्, हेर्न पाउँछन्। यसले सूक्ष्म अध्ययन गरेर दोषी तथ्यगत रूपमा, आधारगत रूपमा, प्रमाणगत रूपमा देखेका छन् भने त्यसलाई सरकारले कारवाही गर्न अगाडि बढाउनु पर्ने व्यवस्था हो।
आयोगको प्रतिवेदन सिधै आयोगको प्रतिवेदन बोकेर कारवाही गर्न चाहिँ सकिँदैन,
आयोगको प्रतिवेदनको आधारमा राज्यका संयन्त्रहरूले अनुसन्धान गरेर कारवाही गर्नुपर्छ।
मात्रै कारवाही गर्न सक्छ।
जस्तो चाहिँ यो कार्की आयोगले जुन जाँचबुझ गरेर दियो त्यो चाहिँ हो, त्यो त्यसको विषयमा सरकारको संयन्त्र छ, संयन्त्रले त्यसै विषयमा त्यो चाहिँ एउटा सूचना प्राप्त भयो, तथ्य देखियो, त्यो तथ्यको विश्लेषण गरेर उनलाई चाहिँ फेरि बयान लिने, उनको कुरा चाहिँ अन्य कुराबाट पुष्टि गराउने घटनाका सम्बन्धमा, अनि त्यसपछि आफ्नो चाहिँ प्रतिवेदन सरकारी वकिलमा प्रहरीले पठाउने, सरकारी वकिलले मुद्दा चलाउने हुँदा चाहिँ अदालतमा चलाउनु पर्यो, नचलाउने निर्णय गर्छ भने माथिको महान्यायाधिवक्ताको राय लिनुपर्छ।
केपी ओली र रमेश लेखकहरू पक्राउ परे।
यो मुद्दामा चल्छ, यति कारणले चल्ने देखिएन भन्ने चाहिँ त्यहाँ देखिन्छ। यो 17 सालको कानुनमा के थियो भने राय प्रहरीको र सरकारी वकिलको राय बाजी हो भनेदेखि चाहिँ अदालतले कायम गरिदिन्थ्यो, यो मुद्दा चलाउने नचलाउने के गर्ने भन्ने अदालतको त्यो हटाइयो अहिले 47 सालपछि। अहिले चाहिँ मुद्दा चलाउने नचलाउने त सरकारको कुरा हो, सरकारको महान्यायाधिवक्ताले मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय गर्छ, त्यो तल सरकारी वकिल हुन्छ, उसले आफ्नो राय राख्छ, रायमा चाहिँ महान्यायधिवक्ताले अन्तिम निर्णय गर्छन् भन्ने व्यवस्था गरेर प्रत्यायोजन पनि अधिकार गरे हुन्छ।
त्यो चाहिँ महाधिवक्ता कार्यालयको हातमा रह्यो। अनि
त्यसैले अहिले हामी के भने आयोगका रिपोर्टहरू
मान्छे त आयोगको प्रतिवेदन आउने बित्तिकै हात हातमै कारवाही हुनुपर्छ भनेर पनि भनिरहेछन्।
अब अर्को जस्तो अहिले सम्पत्ति जाँचबुझ आयोग छ, यसले प्रतिवेदन अब अन्तरिम प्रतिवेदन पनि देला, खण्डीय प्रतिवेदन पनि देला, सबै पूर्ण प्रतिवेदन देला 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 हो।
आयोगको हो। आयोगमा उजुरीको ओहिरो महिनामै 150-200वटा उजुरी परिरहेछ भन मान्छेलाई चासो छ।
यसलाई आयोगले दिएको यो प्रतिवेदनको आधारमा मुद्दा चलाउने निकाय त को हुन्छ? हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान संवैधानिक निकाय छ, आयोग छ, निकाय छन् हो।
तत्त निकायहरू छन्।
अब अकुत सम्पत्ति कमाएको देखियो कुन भनेदेखि त अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यो प्रतिवेदन हेर्ने भयो, सम्पत्तिको विवरण त्यहाँ विश्लेषण भएको छ, उसलाई पनि सहज हुने भयो नि।
हेर्छ
यो आयोगले खोज गरेर अनुसन्धान गरेर दिएको तथ्यको आधारमा उसलाई पर्याप्त उसले आधार देख्यो, मुद्दा चलाउने नचलाउने अन्तिम निर्णय त ऊ छ।
तर अब त बालेन सरकारलाई यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रियाले गर्दाखेरि प्रतिशोध हुन्छ अदालतमा पनि भनिरहेछन् मान्छेहरूले, काम गर्न अप्ठ्यारो हुन्छ।
त्यसलाई त्यसरी पनि हामीले बुझ्यौँ भने झन् त्यो नकारात्मक धारणा जान्छ। हामीले अब के राज्यका सबै निकायले ठिक ढङ्गले विगतमा काम नगर्दा यो अवस्था आएको हो, अब पनि ठिक ढङ्गले काम गर्यो भने फेरि अर्को समस्या आउन सक्छ नि।
अब एक थरी मान्छेले के भन्यो भने निर्दलीय व्यवस्थाको नयाँ भेरिएन्ट पनि भनिरहेछन्। तपाईँ त्यस्तो लाग्छ यो सरकार
यसलाई यसो गरौँ न, निर्वाचनबाट आएको निर्वाचनबाटै फालिन्छ, यसलाई यसरी बुझ्नु पर्यो हामीले।
यसरी बुझ्नु पर्यो?
हिजोको सरकारहरू पनि निर्वाचनबाटै आएको थिए, हामीले पञ्चायत व्यवस्था निर्वाचन भएन विगतमा सुरु सुरुका दिनहरूमा, त्यसैले निर्दलीय निरङ्कुश स्वेच्छाचारी भन्यौँ, राजाको प्रत्यक्ष नेतृत्वको शासन भन्यौँ।
भन्यो।
अब त यो बहुदलीय व्यवस्थामा जनताको मतबाट राज्य चलाउनु भएपछि त आवधिक निर्वाचन हुन्छ। सबभन्दा राम्रो लोकतन्त्रको सुन्दरतम पक्ष भनेको आवधिक चुनाव हुन्छ, जनताले आफ्ना मत व्यक्त गर्छन्, बहुमतले सरकार बनाउँछ, अल्पमतले आफ्ना विषयवस्तु राख्छ। त्यसैले अल्पमतले चाहिँ जहिले पनि सरकारलाई के गर्नुपर्छ, चाहिँ सजग बनाइराख्नुपर्छ।
तर संसदमै प्रधानमन्त्री आउनुहुन्न।
ल होइन, अब त्यसलाई यसरी हेर्नुपर्छ, प्रधानमन्त्री भनेको संसदीय शासन प्रणालीमा राष्ट्रको पनि नेता हुन्छ, लिडर अफ the nation भन्छ, संसदको पनि नेता हुन्छ, लिडर अफ the house. त्यसैले प्रधानमन्त्रीले कुन समयमा जाने, कुन समयमा बोल्ने, त्यहाँ बोल्दाखेरिको चाहिँ कसरी मैले सन्देश दिने, कसरी सम्बोधन गर्ने भन्ने कुरा त प्रधानमन्त्रीको आफ्नो अधिकारको विषय हो। त्यो कस्तो कस्तो विषयमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ, कहाँ के गर्नुपर्छ भनेर त्यसलाई बाध्यात्मक बनाउन पनि हाम्रो नियमावली, संसद आफैले त्यो नियमावली बनाउन सक्छ। यस्तो विषयको उत्तर प्रधानमन्त्री आफैले दिनुपर्छ, यस्तो विषयको चाहिँ जवाब प्रधानमन्त्री स्वयं वा निले तोकेको मन्त्रीले दिन सक्छ भन्ने लेख्ने अधिकार पनि कसलाई छ? त्यही संसदलाई छ, त्यही प्रतिनिधि सभा नियमावलीमा राख्छ छ
छ त, नियमावलीमा छ, प्रधानमन्त्रीले तोकेको व्यक्तिले संसदमा जवाब दिन सक्छ।
सक्छ सक्छ। त यो लेखिएको व्यवस्था भयो। प्रधानमन्त्रीले आफ्नै के गर्नु, यो उठेका प्रश्नहरू महत्त्वपूर्ण छन्, म प्रधानमन्त्रीको हैसियतले यसलाई सम्बोधन गर्नु उपयुक्त छ भनेपछि प्रधानमन्त्री त्यो एकदम सस्तो भएर जहिले जे पनि बोल्ने पनि त्यो प्रधानमन्त्री होइन।
गइरहनु पर्छ भने होइन।
प्रधानमन्त्रीले मौकामा, ऐन मौकामा, समय समयमा राष्ट्रलाई सम्बोधन गर्ने, संसदलाई सम्बोधन गर्ने, किन प्रधानमन्त्री संसदबाटै बनेको हो, संसदप्रति नै जवाबदेही हुन्छ, प्रधानमन्त्रीलाई संसदले हटाउन सक्छ, त्यसलाई एकाउन्टेबिलिटी संसदप्रति नै हुनुपर्छ।
हो, संसदप्रति दायित्व जवाफदेही हुनुपर्छ, सक्छ।
त्यसैले चाहिँ नियमावलीमै हामीले के प्रबन्ध गरिदिनुपर्छ भने कस्तो कस्तो चाहिँ महत्त्वपूर्ण कुरामा प्रधानमन्त्री आफैले सम्बोधन गर्नुपर्ने, कस्तो कस्तो विषयमा मन्त्री मार्फत पनि जवाब दिन सक्ने भन्ने गरिदियो भने यस्ता अहिले उठेका विवादहरू चाहिँ त्यो समयभर जान्छन्। तर पनि के हुनुपर्छ भने मैले भने संसदीय शासन प्रणालीमा प्रधानमन्त्री leader of the nation, leader of the parliament, leader of the house, संसदलाई कस्तो बिजनेस दिने, संसदलाई कसरी प्रभावकारी बनाउने भन्ने पनि अन्तिम त्यो चाहिँ अधिकार त्यसको चाहिँ प्रधानमन्त्रीमै रहन्छ, प्रधानमन्त्रीमै रहन्छ।
पछि त्यस बन्छ। अन्तिममा छु म, के सङ्केत पाउनु भएको छ?
इच्छा शक्ति राजनीतिमा, व्यावसायिकता कर्मचारीमा, त्यो सहकार्य भयो भने देश बन्छ, बनाउनु पर्छ।
तपाईँले बोल्दै आउनु भएको छ। तपाईँले नैतिकता गुमाएको राजनीति र जवाफदेही बिर्सेको प्रशासन भयो भने मुलुक बन्दैन।
भयो भने त्यो बन्दैन। त्यसैले आन्तरिक व्यवस्थापनमा कुशलता, अन्तर्राष्ट्रिय मामिलामा सन्तुलन, यो दुईटा कुरा मिलाउन सक्यो भने देश बन्छ।
अनि
पर्याप्त हाम्रा स्रोत साधनहरू छन्, त्यसको दोहन होइन, सदुपयोग गर्नुपर्छ, समुचित प्रयोग गर्नुपर्छ, त्यसै मुलुक बन्छ।
अनि मुलुक बन्छ। ठ्याक्कै समय सक्यो, यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
आज गणतन्त्र दिवसको दिन आम नागरिकहरूले यो सरकारबाट जुन अपेक्षा गरेका छन्, सुशासनको अपेक्षा, विकासको अपेक्षा, समृद्धिको अपेक्षा, सबैको सहकार्य र सहयोगबाट सफलता मिलोस्, यही शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज हामीले गणतन्त्र दिवस, आजै सरकारले बजेट पनि प्रस्तुत गर्दैछ र त्यो सँगै यो सरकारको 2 महिना पुरा भएको छ र विविध प्रसङ्गहरू, विषय प्रसङ्ग, संविधान संशोधनदेखि सुशासन र सम्पत्तिको छानबिनसम्मको विषय उठान भएको छ। आज हामीले यिनै बहुचर्चित विभिन्न आयोगहरूको प्रतिवेदन पनि सार्वजनिक भएको छ। यसको कार्यान्वयनको पक्ष कस्तो होला, कसरी गर्नुपर्छ लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो संविधानविद काशीराज दाहाल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले पनि बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।